सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
अब हामी अन्तिम चरणमा छौँ। आजको सन्दर्भ हामीले नेपाली राजनीतिमा मदन भण्डारी र जीवराज आश्रितको योगदान वाचित कवितामाथि छोटो समीक्षा हामीले प्राध्यापक जगत्प्रसाद उपाध्यायज्यूबाट सुन्नेछौँ।
धन्यवाद। यस कार्यक्रमका समुद्घोषक कवि जयन्ती सत्यालज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, आज 463औँ मासिक श्रृङ्खला हो यो साहित्य सन्ध्याको। यसका सभाध्यक्ष एवं साहित्य सन्ध्याका अध्यक्ष राम विनयज्यू, आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व र यसभन्दा अगाडि अभिव्यक्ति स्वतन्त्रताका बारेमा आफ्ना महत्त्वपूर्ण विचारहरू तीर्थ सर अगाडि यता बस्नु पर्यो।
यता आएर बस्नु भए हुन्थ्यो नि। यता आउनुहोस् न।
अब त अगाडि
आउनु बस्नु पऱ्यो नि।
यस अगाडि अभिव्यक्ति स्वतन्त्रताका बारेमा आफ्ना गहन विचारहरू प्रस्तुत गरिसक्नुभएका वरिष्ठ पत्रकार, लेखक, कवि, 42 सालको कविता पनि सुन्यौँ, अधिवक्ता पनि, त्यो अधिवक्ता पनि थाहा थिएन मलाई, है
अधिवक्ता। त्यो हामी अधिवक्ता थाहा छ।
भोट हाल्छौँ नि।
तीर्थ कोइरालाज्यू, यस कार्यक्रममा समुपस्थित नेपाल प्रज्ञा परिषद प्राज्ञ परिषदका पूर्व सदस्य, जनसाहित्य सङ्घका अध्यक्ष, वरिष्ठ साहित्यकार नर्मदेश्वरी सत्यालज्यू र यस साहित्य सन्ध्या परिवारसँग सम्बद्ध सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ आफ्ना रचना वाचन गर्नका लागि उपस्थित हुनुभएका, गरिसक्नुभएका सबै स्रष्टा महानुभावहरू, यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। मलाई दुईवटा जिम्मेवारी यहाँहरूले सुम्पनु भएको छ। एउटा यो नेपाली राजनीतिमा मदन भण्डारी र जीवराज आश्रितको योगदान, यो राजनीति विषय दिनुभएको छ। यो मलाई किन राख्नु होला राजनीति विषय भनेर लागेको थियो, राखिहाल्नुभयो, अब ठिकै छ। राजनीति त बुझेकै मान्छे हो नि त म पनि, होइन? त्यसो भए हुनाले अब त्यो दायित्व पनि मैले निर्वाह गर्नै पर्ने छ भने अर्कोतिर यहाँ प्रस्तुत भएका वाचन गरिएका कविताहरू, यहाँ 23 जना स्रष्टाका कविताहरू वाचन भएका छन्। यी वाचित कविताहरूमाथि समीक्षात्मक टिप्पणीको जिम्मेवारी पनि यहाँले मलाई दिनुभएको छ। म यी दुवै जिम्मेवारी पुरा गर्ने प्रतिबद्धतासहित सर्वप्रथम मदन भण्डारी र जीवराज आश्रितले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदानका बारेमा संक्षिप्त रूपमा आफूलाई लागेका कुराहरू म प्रस्तुत गर्ने अनुमति चाहन्छु। र सबभन्दा पहिले त मैले आज बिहान सामाजिक सञ्जालमा फेसबुकमा लेखेँ, आज कालो दिन हो भनेर लेखेको छु र नेपाली जनताका, नेपाल राष्ट्रका महान सपनाहरूको हत्या भएको दिन हो यो आजको दिन भनेको। किनभने नेपालमा धेरै लामो समयपछि एकजना यस्तो सशक्त प्रतिभा, सशक्त व्यक्तित्व जसको लगभग 15 वर्षदेखिको भनौँ न प्रारम्भ भएको राजनीतिक यात्रामा, प्राज्ञिक यात्रामा, सांस्कृतिक यात्रामा कतै पनि खोट लाउने ठाउँ चाहिँ उहाँसँग सङ्गत गरेका, सान्निध्यमा रहेका कसैले पनि औँल्याउन सकेको अवस्था थिएन। र राजनीतिमा पनि छोटो समयमा चिन्तनका माध्यमबाट, चरित्रका माध्यमबाट अनि त्यो दूरदर्शिताका माध्यमबाट सबैको मन जित्दै अगाडि बढेको त्यस्तो एउटा व्यक्तित्व चाहिँ लाई गुमाएको दिन हो यो आजको दिन। 2050 साल जेठ 3 गते त्यो दासढुङ्गामा धेरै नेपाली युवाहरूको, धेरै नेपालीहरूको सपना चाहिँ को हत्या भएको दिन भनेर मैले लेखेको छु। वास्तवमा हत्या भएकै दिन हो। त्यसैले उहाँहरू दुवैजना मदन भण्डारी र उहाँका सहकर्मी सहयात्री जीवराज आश्रित प्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यहाँले अघि प्रदीप नेपालको नाम लिनुभयो, तीर्थ सरले पनि भन्नुभयो। प्रदीप नेपाल पनि उहाँहरूको संसर्गी राजनीतिज्ञ हुनुहुन्थ्यो, स्रष्टा हुनुहुन्थ्यो र उहाँको केही समय अगाडि यो वैशाखको 23 गते मात्रै उहाँ पनि कीर्तिशेष हुनुभएको छ। र नेपाली प्रगतिशील राजनीति र साहित्यमा प्रदीप नेपाल पनि बिर्सनै नसकिने नाम हो। सञ्जय थापाका नाममा तपाईँ हामीले पञ्चायतकालमै भर्खर बहुदल आएको बेलामा त्यो गीतै पनि आइपुग्यो हाम्रो नेकपा माले जनतालाई
बिउजाउनु
बिउजाउन, जनतालाई जगाउन। यो गीत चाहिँ पार्टीगत गीत, पार्टीको नारा भए पनि साँच्चीकै कलात्मक थियो, वैचारिक थियो, श्रुतिमधुर थियो भन्ने मलाई लाग्छ। त्यस्ता सुमधुर गीतहरू, कविताहरू अनि अत्यन्तै पठनीय आख्यानहरू, संस्मरणहरू लेख्न सक्ने एकजना उद्भट प्रतिभा हुनुहुन्थ्यो प्रदीप नेपाल। उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म मदन भण्डारी र जीवराज आश्रित दुवैलाई श्रद्धाञ्जली दिइसकेपछि अलिकति मदन भण्डारीका बारेमा आफ्ना कुरा राख्छु र त्यसपछि जीवराजको बारेमा कुरा राख्नेछु अनि कविताको समीक्षामा प्रवेश गर्नेछु। मदन भण्डारी तपाईँ हामी जस्तै मलाई लाग्छ यहाँ हामी धेरैजसो गाउँघरमा जन्मेरै निम्न मध्यमवर्गीय परिवारबाटै आएका छौँ भन्ने लाग्छ। उहाँको पनि वर्ग धरातल तपाईँ हाम्रो जस्तै थियो। 2009 साल असार 14 गते उहाँ ताप्लेजुङको ढुङ्गे साङ्गुमा त्यो ठोट्ने भन्ने ठाउँमा जन्मिनु भयो। देवीप्रसाद भण्डारी र चन्द्रकला भण्डारीको माइलो छोरो र सन्तानमध्येको तेस्रो। उहाँका 11जना, 6जना दाजुभाइ, 5जना दिदीबहिनी हुनुहुन्थ्यो। तीमध्येको बहिनी समेतलाई जोड्दाखेरि उहाँ तेस्रो सन्तान, दाजुभाइ मध्येको चाहिँ दोस्रो सन्तान हुनुहुन्थ्यो। र सामान्यतया ब्राह्मण परिवार, पहाडतिरका ब्राह्मण परिवार तपाईँ हामीलाई थाहा छ, हामीले पनि सुरुमा घरमै अक्षर आरम्भ गरेको हो। घरमै रुद्री चण्डी पढ्दै, तीर्थ सरको पनि त्यही होला जस्तो लाग्छ, कस्तो थाहा छैन मलाई है अलिअलि, किनभने धेरै ब्राह्मणहरूको चाहिँ घरमै अक्षर आरम्भ हुन्थ्यो।
अलि होइन,
उहाँको पनि त्यसरी नै चाहिँ भएर उहाँले आफ्ना बुवाबाट अक्षर आरम्भ गर्दै अनि गाउँको चाहिँ यो टुनीबोटे भन्ने ठाउँमा रहेको उहाँको एउटा हिन्दी स्कुल र बरडाँडामा रहेको ठोट्ने प्राविबाट चाहिँ उहाँले प्राथमिक तहको शिक्षा, ढुङ्गे साँगुको तेम्बे माविबाट निम्न माध्यमिक तह, फुङलिङको बाल सुवेदिनी संस्कृत माध्यमिक विद्यालयबाट माध्यमिक तहको शिक्षा प्राप्त गरेर उहाँ अलि त्यो संस्कृत शिक्षाप्रतिको निष्ठा भएको परिवारमा जन्मेका कारणले र नेपालमा अब त्यो काठमाडौँमा पहुँच थिएन होला, या तिनधारा संस्कृत छात्रावासमा चाहिँ ताप्लेजुङ सुदूरपूर्वकै जिल्ला हो, त्यसो भएको हुनाले सिधै चाहिँ उहाँ भारतका अयोध्या, वृन्दावन, हरिद्वार, ऋषिकेश, वाराणसी संस्कृत पढ्न जाने जुन प्रवृत्ति परम्परा थियो नेपाली समाजमा, त्यही प्रवृत्ति त्यही परम्पराको अनुसरण गर्दै उहाँ वृन्दावन जानुभयो।
घरमा त घरमा रुद्री चण्डी पनि पढ्नु।
वृन्दावनमा उहाँले उत्तर मध्यमा तहसम्म पढ्नुभयो, त्यसपछि हरिद्वार जानुभयो। त्यहाँ शास्त्री पढ्दा पढ्दै उहाँ बनारस आउनुभयो र बनारसको साधु बेला संस्कृत महाविद्यालय जहाँ धेरै नेपालीहरू पनि पढ्थे, त्यहाँबाट उहाँले शास्त्री र आचार्य, धेरैले यो संस्कृत पढेको लेख्दैन क्या, यो गलत कुरा भन्छु म चाहिँ। संस्कृत पढेको मान्छेलाई हिनेताबोध किन गर्ने? संस्कृत चाहिँ हिजो पनि हाम्रो शिक्षाको मूल संस्कृत नै थियो, गुरुकुल शिक्षा थियो। उहाँका बारेमा लेख्दाखेरि धेरैले भाषा साहित्यमा उच्च शिक्षा, संस्कृतमा आचार्य हो, संस्कृत साहित्यको शास्त्री हो, संस्कृत साहित्यको आचार्य हो। मदनाथ प्रसिद्ध पनि त्यही हो, जीवराज आश्रित पनि त्यही हो। काङ्ग्रेसका नेता ढुन्डीराज शास्त्री, उहाँले त शास्त्री नै लेख्नु, ढुन्डीराज शास्त्री पनि त्यही हो। त्यसो भएको हुनाले ऊ जयराज आचार्य पनि संस्कृति पढेका हो क्या, अमेरिकाको संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि हो, यही छात्रावासमा बसेको हो। त्यस कारणले
स्वामी प्रपन्नाथ
स्वामी प्रपन्नाचार्य त राईको छोरा 31-32 वर्षमा अक्षर आरम्भ गरेर संस्कृतमा वेदान्तमा विद्यावारिधिसम्म गर्नुभयो। त्यो संस्कृत पढेका भनेर हामीले हाम्रो नेतालाई त्यसबाट तर्काएर अरू पढे यो भन्ने होइन।
संस्कृत पढेकै हो र संस्कृत पढेर आधुनिक शिक्षा पनि, आधुनिक समाज पनि, आधुनिक विश्व पनि जसले बुझेको हुन्छ त्यो सर्वथा चाहिँ ज्ञानी हुन्छ, विवेकी हुन्छ, विश्लेषक हुन्छ, निष्पक्ष पनि हुन्छ। त्यसले कहिले पनि अपराध कर्म गर्दैन, गलत कर्म गर्दैन। त्यस कारणले मदन भण्डारी चाहिँ मदन भण्डारी हुनुभएको भन्ने मेरो विश्लेषण छ। र यसरी मदन भण्डारीले संस्कृतमा साहित्यमा आचार्य तहसम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभएको थियो। त्यो औपचारिक शिक्षा प्राप्त गर्दा गर्दै उहाँ हाम्रो नेपाली समाजसँग, नेपाली राजनीतिसँग, विश्व राजनीतिसँग जोडिँदै आउनुभएको थियो। र विशेष गरेर वृन्दावन पढ्दा पढ्दै पनि त्यहाँ पनि राजनीति हुन्थ्यो, त्यसबेला पनि राजनीति थियो। नेपालका युवाहरू संस्कृत पढ्न गए पनि त्यहाँ राजनीति गरिरहेका थिए। काठमाडौँमा संस्कृत छात्रावासमा 2004 सालमा जयतु संस्कृतमा आन्दोलन संस्कृतकै विद्यार्थीहरूले उठाएका थिए। तपाईँको चाहिँ के अरे जयतु संस्कृतम राष्ट्रभूतय, जयतु संस्कृतम विश्वभूतय भनेर चाहिँ संस्कृतकै विद्यार्थीहरूले उठाएको आन्दोलन र 2007 सालको राणा शासन विरोधी आन्दोलन अगाडि बढाउनुमा संस्कृतका विद्यार्थीहरूको विशिष्ट भूमिका चाहिँ रहेको थियो। त्यसैको प्रभाव पनि भारतमा पढ्ने विद्यार्थीहरूमा परेकै थियो र पछिसम्म आएकै थियो। र उहाँ त अझ 2017 सालमा राजा महेन्द्रले 2007 सालमा 104 वर्ष लामो निरङ्कुश राणा शासनलाई अन्त्य गरेर प्राप्त गरेको बहुदलीय जुन प्रजातन्त्र हो त्यो प्रजातन्त्र मासेर राजा महेन्द्रले निरङ्कुश शासन लादिसकेपछि बनारस जानुभएको थियो। 24 साल त्यो वृन्दावन जानुभएको थियो। त्यो बेलामा राजनीतिक चेतना त्यो राजाको कदमका विरुद्धमा पनि जागृत थियो र भारतमा अध्ययनरत विद्यार्थीका बिचमा, भारतमा निर्वासित काङ्ग्रेसका कम्युनिस्टका नेताहरूका बिचमा, नेताहरूका माध्यमबाट पनि त्यो जागरण चाहिँ अभियान थालिएको थियो। त्यसैमा मदन भण्डारी जोडिनुभयो, प्रभावित हुनुभयो र पञ्चायत विरोधी विशेष गरेर प्रगतिशील विचारधारा, कम्युनिस्ट विचारधारासँग नजिक हुँदै जानुभयो र राजनीति अझ बढी बुझ्न पाइन्छ भनेर नै उहाँ वृन्दावनबाट हरिद्वार हुँदै बनारस आउनुभयो र साधु बेला संस्कृत महाविद्यालयमा पढ्दै गर्दा र त्यहाँको दुग्ध विनायक भन्ने ठाउँमा मङ्गलागौरी मा नेपाली धर्मशाला, नेपाली चाहिँ संस्कृत महाविद्यालय पनि रहेको र धेरै नेपाली नेतासँग विद्यार्थीसँग त्यहाँ भेट हुने कारणले उहाँ त्यता जान थाल्नुभयो। त्यसै बेला उहाँको सम्पर्क बलराम उपाध्यायसँग भयो। बलराम उपाध्याय पुष्पलालले 2017 सालको कदमपछि केशवचन्द्र रायमाझीले कम्युनिस्ट पार्टीलाई राजाको चाहिँ पोल्टामा लगेर सुम्पिसकेपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी निर्वासित केन्द्रीय कार्यालय भनेर खोल्नु भएको थियो बनारस। त्यो निर्वासित केन्द्रीय कार्यालयसँग बलराम उपाध्यायका माध्यमबाट मदन भण्डारीको पनि के भयो, आवत जावत भयो, नेताहरूसँग सम्पर्क बढ्यो। मदनाथ प्रसी, जीवराज आश्रित, गोपीरमण उपाध्याय, गोपी गुरु हुनुहुन्छ नि, गोपीरमण उपाध्यायदेखि लिएर बोधराज काफ्ले, यी सबैसँग उहाँको सम्पर्क सम्बन्ध भयो। र पछि त्यही अवस्थामा उहाँ चाहिँ तपाईँको यो नेपाली यो बनारसमा चाहिँ नेपाली छात्र परिषदको चुनावमा पुष्पलाल र बलराम उपाध्यायकै प्रेरणाबाट चाहिँ उहाँ महासचिवमा, महामन्त्रीमा चुनाव लड्नुभयो। जगन्नाथ आचार्य यहाँ हुनुहुन्छ नि साहित्य सन्ध्यामा, जगन्नाथ आचार्य उपाध्यक्षमा लड्नुभयो, मदन भण्डारी महामन्त्रीमा लड्नुभयो र जगन्नाथले चुनाव जित्नुभयो।
हो, अहिले
मदन भण्डारी जो बनारसमा बढी घुलमेल नभइसकेका हुनाले उहाँले हार्नुभयो। हारे पनि जगन्नाथ आचार्य लगायतको प्रयत्नबाट उहाँलाई त्यो छात्र परिषदको छात्र प्रवाह भन्ने पत्रिकाको सम्पादक मण्डलमा राखियो र मदन भण्डारीले त्यस पत्रिकाको सम्पादन अत्यन्त कुशलतापूर्वक गर्नुभयो। त्यसबाट बनारसमा उहाँको राम्रो छवि, राम्रो प्रतिष्ठा पनि बढ्यो, प्राज्ञिक प्रतिष्ठा बढ्यो, सृजनात्मक प्रतिष्ठा बढ्यो। त्यही बेलामा तपाईँहरूलाई थाहा होला, मोहन चापागाई भन्ने एकजना दारी पाले पछि पनि हाम्रो संस्कृत विश्वविद्यालयमा हो विराटनगर, उहाँ पनि बनारस बस्नुहुन्थ्यो अनि दारी पाल्नुहुन्थ्यो र पुष्पलालको नजिक हुनुहुन्थ्यो।
विराटनगरको
उहाँलाई एकजना ज्ञानेन्द्र भट्टराई, तीर्थ सरले चिन्नुहुन्छ, ज्ञानेन्द्र भट्टराईले मोहन चापागाईका लगेर जाँदाखेरि मोहन चापागाईले बडे मन एकदम दारी झपक्क दारी पालेको देख्दाखेरि आकर्षक व्यक्तित्व लाग्यो सुरुमा मदन भण्डारीलाई। कुरा गर्दै जाँदा कुरा चाहिँ पुङमाङका चाहिँ उहाँका चाहिँ मान्छे पनि पुङमाङकै हुनुहुन्थ्यो। मैले त सङ्गत पनि गरेको छु पछि चाहिँ बुढो भइसक्दा पनि।
त्यो पुङमाङका कुरा चाहिँ गरेको सुनेपछि अब यहाँ बस्नु हुँदैन धेरै भनेर उहाँले ज्ञानेन्द्र भट्टराईलाई, ज्ञानेश्वर भट्टराई यहाँ नबस्नु भनेर चिमोटेर लगेर जानुभयो र घरमा कोठामा गइसकेपछि उहाँले एउटा कविता लेख्नुभयो, नेता हुन्थे म पनि कि कतै दारी हो उम्र उम्र, दारी बाँडेपछि नै नेता भइहालिँदो रहेछ त, उहाँमा त बुद्धि केही पनि रहन्छ, दारी मात्रै रहेछ भन्ने लाग्यो र उहाँले आएर कोठामा चाहिँ कविता लेख्नुभयो मोहन चापागाईलाई व्यङ्ग्य गरेर चाहिँ, नेता हुन्थे म पनि कतै दारी हो उम्र उम्र भनेर कविता लेख्नुभयो। र त्यसै बेलामा उहाँले त्यो छात्र प्रभाको सम्पादनकै अवधिमा मित्र पो चिन्नुपर्छ, लघुत्तर सङ्घर्षमा लगायतका कविताहरू लेख्नुभयो। ती कविताले बनारसमा मात्र होइन, नेपालमा जो त्यस बेलाको नेकपाको राजनीतिसँग जोडिएका व्यक्तिहरू थिए र छात्र परिषदसँग सम्बद्ध व्यक्तिहरू थिए, तिनका माध्यमबाट मदन भण्डारीले आफ्ना सिर्जना मार्फत प्रवाह गर्नुभएको सांस्कृतिक र राजनीतिक चेतना चाहिँ नेपालसम्म पनि आइपुगेको देख्न सकिन्छ। यो यसरी मदन भण्डारीको राजनीतिक चाहिँ भनौँ न एउटा यात्रा प्रारम्भ भयो। पुष्पलालले नै उहाँलाई अभिप्रेरित गर्नुभयो र उहाँले यो मित्र बोध चिन्नुपर्छ भन्ने कविताका माध्यमबाट कम्युनिस्ट पार्टीभित्र त्यसबेला सञ्चालित र व्याप्त रहेको अन्तर्विरोधलाई चिर्ने काम त्यहाँ गर्नुभएको छ र सच्चा मित्र को हो, अन्तर्विद्रोह विरोधलाई मैत्रीपूर्ण ढङ्गले हल गर्दै वर्ग शत्रु र वर्ग मित्र पहिचान गरेर व्यवहार गर्नुपर्ने सन्देश उहाँले दिनुभयो भने अर्कातिर लघुत्तर सङ्घर्षमा भनेर वर्ग सङ्घर्षका निम्ति तयार हुनु, त्यो क्रान्तिकारी जोस थियो, युवा हुनुहुन्थ्यो नि त, तयार हुन सन्देश पनि उहाँले दिनुभयो। अर्कातिर भर्तीवाले पोइलाई चिठी शीर्षकको कविता लेखेर त्यस कविताका माध्यमबाट नेपाली समाजमा रहेको आर्थिक असमानतालाई, आर्थिक शोषणलाई, उत्पीडनलाई, त्यही आर्थिक शोषण र उत्पीडनका कारणले गोर्खा भर्तीमा जाने अनि बेलायती जाने सेनामा जाने, भारतीय सेनामा भर्ती हुने जुन नेपाली निम्नवर्गीय परिवारका, अझ विशेष गरेर जनजाति परिवारका युवाहरूको चाहिँ भनौँ न एउटा बाध्यता थियो, व्यवस्था थियो, त्यसलाई उहाँले चाहिँ भर्तीवाले पोइलाई चिठी कविताका माध्यमबाट चाहिँ
भर्तीवाले पोइ
भर्तीवाले पोइलाई चिठी कविताका माध्यमबाट प्रस्तुत गर्नुभयो। र त्यसै अवधिमा उहाँको एकातिर अध्ययन, संस्कृतको गहन अध्ययन, उहाँमा वैदिक साहित्य उहाँले अध्ययन गर्नुभयो, संस्कृत साहित्यको अध्ययन गर्नुभयो, व्याकरणको अध्ययन गर्नुभयो, इतिहास पुराणको अध्ययन गर्नुभयो। उहाँका भाषणमा तपाईँले धेरै इतिहास पुराणका सन्दर्भहरू आएका पाउनुहुन्छ, पात्रहरू प्रतीकात्मक ढङ्गले आएका पाउनुहुन्छ। त्यो संस्कृतको गहन अध्ययनको प्रभाव थियो भने पुष्पलाल र बलराम उपाध्यायसँगको सङ्गतपछि मार्क्सवादलाई गहिरिएर उहाँले पढ्नुभयो। राहुल साङ्कृत्यायनका धेरै किताबहरू उहाँले पढ्नुभयो र भारतीय कम्युनिस्ट पार्टीका नेताहरूसँगको बेला बेलाको सम्पर्क, भेटघाट र तिनका लेखहरू, रचनाहरूको अध्ययनबाट समेत उहाँको चाहिँ त्यो मस्तिष्क चाहिँ खारिँदै गएको, बौद्धिक क्षमता खारिँदै गएको पाइन्छ। र त्यसैबाट प्रभावित भएर यो पुष्पलालले 2029 सालमा गठन गरेको, नेकपा अन्तर्गत गठन गरेको त्यो बौद्धिक बुद्धिजीवी सङ्गठनमा उहाँलाई केन्द्रीय सदस्यका रूपमा चाहिँ राख्नु भएको देखिन्छ। र त्यो पनि कम्युनिस्टहरू अझ बढी प्रभावित थियो। त्यो साधु बेला संस्कृत महाविद्यालय पढ्दाखेरि त्यो बनारसमा चाहिँ शास्त्रार्थ हुन्छ कि अहिले पनि तपाईँ हामी देवघाट तीर्थस्थल देवघाट संस्कृत गुरुकुलमा जानुभएको छ कि छैन? यहाँका हाम्रो वाल्मिकीमा त राजनीति बढी भएर यो राम्रो छैन यहाँको गुणस्तर। देवघाटमा जानुभयो भने हरिहर आश्रम भयो, महेश आश्रम भयो, गलेश्वर भयो, त्यहाँ अहिले पनि शास्त्रार्थ चाहिँ हुन्छ संस्कृतमा।
हरिहर आश्रम
र बनारसमा यस्तो शास्त्रार्थ त्यस बेला पनि हुन्थ्यो, अहिले पनि हुन्छ। त्यो साधु बेलामा ईश्वर हो अस्ति नभए ईश्वर छ कि छैन भन्ने बारेमा चाहिँ संस्कृतमा शास्त्रार्थ भएर शास्त्रार्थ हुँदाखेरि त्यो शास्त्रार्थमा मदन भण्डारीले ईश्वर नास्ति, ईश्वर छैन भन्ने पक्ष लिनुभएछ। अर्को उहाँको प्रतिद्वन्द्वी अर्को विद्यार्थीले ईश्वर छ भन्ने पक्ष लिएछ। त्यो ईश्वर छ र छैन भन्ने चाहिँ बहसका सन्दर्भमा मदन भण्डारीले धारा प्रवाह संस्कृतमा चाहिँ ईश्वर छैन भन्ने कुरालाई सिद्ध गर्न जुन तर्कहरू, जुन विचारहरू प्रस्तुत गर्नुभयो त्यो देखेपछि अब कम्युनिस्ट पार्टीका त्यहाँ त थाहा भइहाल्छ नि त, सबै विद्यार्थी नेताहरू थिए, खतरा रहेछ मदन भण्डारी, यसलाई त समेट्नै पर्छ कम्युनिस्ट पार्टीमा भनेर त्यसबाट प्रभावित भएर पुष्पलालले समेत बढी महत्त्व दिएर उहाँलाई चाहिँ अगाडि बढाइएको चाहिँ देखिन्छ। र यसरी उहाँ 2029 सालमा पुष्पलालसँग नजिक हुनुभयो, त्यसको बुद्धिजीवी उसको सदस्य पनि हुनुभयो।
त्यसै पुष्पलाल समूहकै सङ्गठन विस्तार गर्ने कसम खाएर प्रतिज्ञा गरेर पूर्वी नेपालमा आउनुभयो। उहाँ आउँदाखेरि उहाँको परिवार त्यो बेलासम्म मोरङ झरिसकेको थियो। त्यो मोरङ, झापा, सुनसरी जस्ता क्षेत्रमा उहाँले पुष्पलाल समूहको, नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको चाहिँ सङ्गठन विस्तारको दायित्व लिएर आउने सन्दर्भमा, र त्यति मात्र होइन, त्यो जनवादी सांस्कृतिक मोर्चा पनि गठन गरिएको थियो युद्धप्रसाद मिश्रको अध्यक्षतामा। मदननाथ प्रेक्षित त्यसमा चाहिँ महासचिव हुनुहुन्थ्यो र मदन भण्डारी पनि त्यसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र मुक्ति मोर्चा भन्ने पत्रिका पनि त्यसले निकाल्ने गरेको थियो र त्यसमा पनि उहाँको महत्त्वपूर्ण योगदान थियो। र यसरी यो अभियान अन्तर्गत उहाँ नेपाल आउनुभयो र पुष्पलालसँग अलिकति पुष्पलालहरू शान्तिपूर्ण सङ्घर्षको वकालत गर्नुभएको थियो। उहाँले त्यो 28 सालमा पनि एउटा निर्णय गरिसक्नु भएको थियो बनारसबाट। पछि चाहिँ 32 सालमा पनि त्यसलाई पुष्टि गर्ने गरेर शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट काङ्ग्रेससँग समेत सहकार्य गरेर राजाको विरुद्धमा आन्दोलन गर्ने नीति चाहिँ पुष्पलालले पारित गरेपछि मदनाथ प्रेक्षित, जीवराज आश्रित, मदन भण्डारी, वामदेव गौतम सबै पुष्पलाल समूहका मान्छेहरू उहाँहरूले त्यसप्रति असहमति जनाउनु भयो। 2033 सालमा मुक्ति मोर्चा जुन पत्रिका निकाल्नुहुन्थ्यो जनवादी सांस्कृतिक सङ्घका माध्यमबाट, मोर्चाका माध्यमबाट, त्यही पत्रिकाको नाममा मुक्ति मोर्चा समूह उहाँले गठन गर्नुभयो। त्यो गठन गर्दै जाँदा झापा विद्रोह, अब भारतको चाहिँ नक्सलबाडीमा जुन चारु मजुमदारले सुरु गरेको नक्सलवादी आन्दोलन थियो, त्यो आन्दोलनको प्रभावबाट झापा विद्रोह भयो 28 सालमा। त्यो झापा विद्रोहसँग जोडिएका युवाहरूले यो कोअर्डिनेसन केन्द्र सिपी, केपी, आरके, मोहनचन्द्र उहाँहरू धेरै चाहिँ जो झापा विद्रोहमा जोडिनु भएको थियो, उहाँहरूसँग पछि कोअर्डिनेसन केन्द्रसँग चाहिँ मदन भण्डारीको सम्पर्क बढ्दै गएपछि अनि मुक्ति मोर्चा समूह यो लगायत अर्को के अरे रातो झन्डा समूह उहाँहरू सबै एकै ठाउँमा आउनुभयो र 2034मा अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन कमिटी चाहिँ को उहाँ केन्द्रीय सदस्य हुनुभयो र 2035 सालमा नेकपा माले गठन गरेर मदन भण्डारी त्यसको केन्द्रीय सदस्य हुनुभयो र केन्द्रीय सदस्य भए पनि पार्टीका बैठकहरूमा अभिव्यक्ति गर्दाखेरि, विचार राख्दाखेरि मदन भण्डारीको त्यो चुम्बकीय चाहिँ जुन व्यक्तित्व हो, त्यो व्यक्तित्व धारा प्रवाह उहाँको चाहिँ विचार प्रस्तुतिबाट पोलिट ब्युरोमा रहेका महासचिवको जिम्मेवारीमा रहेका कमरेडहरू पनि एकदम चाहिँ ओझेलमा परे जस्तो हुने मदन भण्डारी चाहिँ देदीप्यमान जाज्वल्यमान ढङ्गले प्रस्तुत भइरहने स्थिति बन्यो र लगत्तै 5-6 वर्षकै अन्तरालमा, भनौँ न 5-6 वर्षपछि नै 2041 सालमा उहाँलाई पोलिट ब्युरोमा चाहिँ बढुवा गरियो र पूर्वी नेपालको धेरै जिम्मेवारी उहाँले लिनुभयो, तर भूमिगत हुनुभयो, जेल कहिले पर्नु भएन।
रातो झन्डा,
उहाँको त्यो अझ तीर्थ सरलाई बढी थाहा होला, दौरा सुरुवालमा टक्क कालो चाहिँ भात गाउने टोपी लगाएर हिँड्ने, कहिले पनि अर्काले शङ्का गर्न नपाओस् भन्ने।
कालो टोपी,
एकचोटि त्यो मोरङको एउटा गाउँमा पार्टीको चाहिँ अधिवेशनको सन्दर्भमा उहाँ चाहिँ भाग लिन जाँदाखेरि दौरा सुरुवाल, कपाल पनि त्यो पुलिस कट कपाल, अनि भात गाउँले छड्के पारेर भात गाउँले टोपी लाएर जानुभएको, अरू चित खाता कमरेडहरू चाहिँ। अनि त्यो कार्यक्रम सकेर बस चढेर धनकुटा जानुपर्ने छ उहाँ। त्यो बसबाट धनकुटा चाहिँ जाँदै गरेर बाटोमा पुलिस भेटिए, के छ हौ केटा हो, के छ, राजाको सवारी ठिक छ नि, सबै सुरक्षा शान्ति सुरक्षा ठिक भइरहेको हो, ठिक छ हजुर, सलाम हजुर सलाम भनेर सलाम सलाम चाहिँ गरे। अब त्यसरी चाहिँ प्रहरीको आँखा अगाडिबाटै पनि उम्किन सक्ने, छक्क्याउन सक्ने त्यो चातुर्य मदन भण्डारीमा चाहिँ रहेको देखिन्छ र त्यस कारणले नै खुल्ला भनौँ न जेल नपरिकनै सबैका बिचमा जाँदा जाँदै पनि कहिले पनि पक्राउ नपरेको स्थिति मदन भण्डारीको देखिन्छ। त्यसै कारणले उहाँको लोकप्रियता शिखरमा पुग्यो। अब 41मा पोलिट ब्युरो, 46मा त उहाँ नेकपा मालेको महासचिवै भइहाल्नुभयो। त्यो राजनीतिक स्वतन्त्रता कि पार्टी स्वतन्त्रता भन्नु पनि उहाँले अघि चाहिँ अब उहाँ त्यस बेला
राजनीतिक स्वतन्त्रताकै
राजनीतिक स्वतन्त्रताको चाहिँ पक्षमा हुनुहुन्थ्यो। त्यसै बेलादेखि नै यो बहुदलीय जनवादको जुन कार्यक्रम छ, उहाँले त्यो 46तिर नै त्यो अवधारणा ल्याइसक्नु भएको थियो, बहुदलीय जनवादको अवधारणा ल्याइसक्नु भएको थियो। त्यसलाई सामान्य आन्तरिक छलफलमा भूमिगत हामी पनि विद्यार्थी नेतृत्वमा त म पनि थिएँ, अनि त्यो विभिन्न नेताका माध्यमबाट सेल्टर पनि हामीले दिएका थियौँ।
त्यस माध्यमबाट हाम्रा बिचमा पनि आइपुगेको अवस्था थियो क्या त्यस बेलासम्ममा चाहिँ। यसरी उहाँले भूमिगत कालमै पनि आफूलाई स्थापित गरिसक्नु भएको थियो। 2046 सालको जनआन्दोलनमा, ऐतिहासिक जनआन्दोलनमा कम्युनिस्ट पार्टीसँग, कम्युनिस्टहरूसँग एकता गर्नु हुँदैन, सहकार्य गर्नु हुँदैन भनेर जड भएर बसेको नेपाली काङ्ग्रेसलाई कन्भिन्स गराएर गणेशमानसँग समेत भेटेर, कृष्णप्रसाद भट्टराईलाई समेत भेटेर विभिन्न व्यक्तिका माध्यमबाट, पार्टीका नेताका माध्यमबाट सम्पर्क चाहिँ कायम गरेर पञ्चायतका विरुद्धमा सहकार्य नगर्ने हो भने, सहसङ्घर्ष नगर्ने हो भने सफल हुन सकिँदैन भन्ने ठोस निष्कर्षसहित काङ्ग्रेसको नेतृत्वलाई सहमत गराएर 2046 सालको आन्दोलनको एउटा भूमि तयार गर्ने काम र त्यसको नेतृत्व गर्ने काम मदन भण्डारीले गर्नुभयो। त्यो आन्दोलन सफल पनि भयो। लगत्तै चाहिँ उहाँ खुल्ला हुनुभयो। 47मा त प्रवक्ताका रूपमा खुल्ला हुनुभयो। त्यस बेलासम्म वास्तवमा मदन भण्डारीको नाम हामीले पनि सुनेको थियौँ। 47 बहुदल आउने बित्तिकै मलाई यसमा याद छ, त्यस बेला चिनिया राजदूत यहाँ लियो के थिए, यिनी प्यात के नाम थियो, तिनले सिपी मैनालीको नाम थियो क्या धेरै चाहिँ। सिपी मैनालीलाई भेट्न पटना त्यो सिमानामा कतै गएर भेटेको चाहिँ, यहाँ त उहाँहरू त्यो उसबाट मुद्दा फिर्ता भइसकेका थिएन, त्यहाँ गएर भेटेको चाहिँ हामीले समाचारमा
फेरि सिपी प्रवास हेर्नुहुन्थ्यो त्यो।
हो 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 प्रवास हेर्नुहुन्थ्यो, त्यहाँ भेटेको सिपी नै पार्टीको चाहिँ मूल नेता हो भन्ने किसिमको थियो बाहिर। तर भित्र के रहेछ, मदन भण्डारी महासचिव भइसक्नु भएको रहेछ र प्रवक्ताका रूपमा 2047 को कार्तिकतिर जस्तो लाग्छ खुला मञ्चमा उहाँ चाहिँ एकैचोटि बाहिर आउनुभयो। बाहिर आउने बित्तिकै उहाँको त्यो चुम्बकीय व्यक्तित्व आम जनताको बिचमा चाहिँ फैलियो, विस्तारित भयो। र अब उहाँ 2048 सालमा प्रतिनिधि सभाको दुई दुई क्षेत्रबाट काठमाडौँबाट निर्वाचित पनि हुनुभयो। एमाले मनमोहन अधिकारीले नेतृत्व गरेको तात्कालिक नेकपा मार्क्सवादीलाई र आफूले नेतृत्व गरेको नेकपा मालेलाई उहाँले एकीकरण पनि गर्नुभयो। एकीकरण गरेर मनमोहनलाई ल्याएर नेतृत्वमा स्थापित पनि उहाँले गर्नुभयो, अध्यक्ष बनाउनु भयो। त्यति मात्र नभएर हेर्नु, धेरै उहाँ चाहिँ अझ उहाँलाई बढी थाहा छ, रामविनय सरलाई पनि थाहा छ, त्यो बेलाको चाहिँ पार्टीसँग जोडिएकै मान्छेहरू हुनुहुन्छ उहाँहरू। मनमोहनलाई पार्टीको अध्यक्ष बनाएर सुनसरीको 1 नम्बर क्षेत्रमा चुनावका लागि टिकट दिँदाखेरि हाम्रा त्यहाँका युवा अहिले त पाका पाका भइसक्नुभयो, धेरैले विरोध गर्नुभएको थियो त्यसमा। तर ती सबैलाई मदन भण्डारीले उहाँको विरोध गर्ने हैसियत तपाईँले कहिलेदेखि प्राप्त गर्नुभयो? उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको अहिले जीवित मध्येको भीष्म पितामह उहाँ नै हो। हामी सबैको हजुरबाको उमेरको मान्छे हुनुहुन्छ उहाँ। यति योगदान छ, कम्युनिस्ट पार्टीको महासचिव भइसकेको मान्छे हो। सारा चाहिँ पञ्चायतले लगेर जङ्गलमा चाहिँ छोडेर जनावरबाट शिकार गराउन खोजिएको मान्छे हो। त्यो इतिहास, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय छवि भएको हामी कोही पनि छैन। त्यस कारणले उहाँको विरोध गर्ने, उहाँ हाम्रो पुँजी हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ कम्युनिस्ट आन्दोलन भनेर मनमोहन अधिकारीको विरोध गर्ने र नेकपा मार्क्सवादीको विरोध गर्ने त्यो तबकालाई, ती व्यक्तिहरूलाई, युवाहरूलाई उहाँले फेरि तर्क गर्न नसक्ने गरेर, प्रश्न गर्न नसक्ने गरेर सन्तुष्ट बनाएको, कन्भिन्स गरेको पनि तपाईँ हामीले त्यस बेला पनि सुनेकै हो, पढेको पनि हो समकालीन नेताहरूबाट। यसरी मनमोहनलाई उहाँले अध्यक्ष बनाउनु भयो, चुनाव पनि मनमोहनले जित्नुभयो, पछि संसदीय दलको नेता उहाँ आफै हुन सक्नुहुन्थ्यो, पार्टीभित्र एक छत्र बहुमत उहाँकै थियो, तर उहाँ आफू चाहिँ संसदीय दलको नेता बन्नु भएन। कसलाई बनाउनु? मनमोहन अधिकारीलाई नै संसदीय दलको नेता बनाउनु भयो। त्यति मात्र होइन, उपनेता त उहाँ बन्न सक्नुहुन्थ्यो नि त, उपनेता पनि आफू बन्नु भएन। उहाँले सिपी मैनाली जो फरक पार्टीभित्र फरक धारको नेतृत्व गरिराख्नु भएको थियो, फरक प्रवृत्तिको विचार समूहको नेतृत्व गरिराख्नु भएको थियो, सिपी मैनालीलाई संसदीय दलको उपनेता उहाँले बनाएर आफू पछाडि बस्नु, पार्टीको नेतृत्व मात्रै आफूले गर्नुभयो। र यसरी त्यही कारणले 2049 सालमा माघमा काठमाडौँमा सम्पन्न एमालेको यो पाँचौँ होइन त, 46को चौथो पछिको पाँचौँ महाधिवेशनमा उहाँ चाहिँ महासचिवमा सर्वसम्मत ढङ्गले निर्वाचित हुनुभयो। र त्यहाँ पनि नेतृत्व कुशलताको कुरा हो क्या। हेर्नुहोस्, त्यहाँ सिपी मैनालीले दरखास्त, त्यस बेला तपाईँ हामीलाई थाहा छँदैछ त, सिपी मैनालीले दरखास्त हाल्नु भन्नुभएको थियो, सिपीले नहालेपछि उहाँले हाल्दै हाल्नु, तपाईँलाई बाहिर राखेर म हाल्छु, तपाईँ संस्थापक महासचिव हो भनेर सिपीलाई दरखास्त दिन बाध्य बनाए बल्ल आफूले। त्यो नेतृत्व कौशल चाहिँ
मोहनचन्द्र अधिकारीलाई नौलो जनवादको पेश गर्न लाउनु भयो।
लाउनु भयो यो रघुजीलाई चाहिँ हो
समाजवादी उसको रघु वातावरणीय जनवादको बद्रीप्रसाद खतिवडा।
कतिवटाले लाएर त्यो साँच्चीकै बहुलतापूर्ण विविधतापूर्ण ढङ्गले भनौँ न बहुल चाहिँ वादलाई आत्मसात गरेर बहुलताका बिचमा त्यो साँच्चीकै व्यावहारिक अभ्यास गराएर उहाँले चाहिँ कार्यकर्ताको मन जितेरै आफूलाई नेतृत्वमा स्थापित गर्न सफल हुनुभयो र सँगसँगैका आफ्ना समकालीन नेताहरू जसले फरक विचार समूहको नेतृत्व गर्नुभएको थियो उहाँलाई पनि आफ्नो पछाडि लगाएर अगाडि सँगसँगै हिँडाउन चाहिँ सक्नुभयो। यो विलक्षणता हो मदन भण्डारीको भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलन विघटनको दिशातिर गएर रक्षात्मक बनिरहेको, सोभियत सङ्घको विघटन भइरहेको, पूर्वी युरोपका सारा मुलुकहरू चाहिँ बाट कम्युनिस्ट सत्ता ढल्दै गएको, चीनमा समेत तियानमेन चोकमा चाहिँ गम्भीर दुर्घटना भनौँ न निम्तिएको, त्यत्रो ठुलो चाहिँ प्रदर्शन भएको, चीन पनि ढल्छ कि ढल्छ कि भन्ने अवस्था आउन लागेको बेलामा उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यो वैश्विक परिवेशलाई आत्मसात गर्नुभयो, महसुस गर्नुभयो, बोध गर्नुभयो, अन्तस्थलमा गएर बोध गर्नुभयो र बन्दुकको नालबाट मात्रै सत्ता कब्जा गर्न सकिन्छ भन्ने त्यस बेलासम्मको जुन कम्युनिस्ट चिन्तन, कम्युनिस्ट मान्यता थियो, त्यो मान्यतामाथि उहाँले पुनर्विचारको चाहिँ एउटा अवधारणा चाहिँ ल्याएर स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट पनि कम्युनिस्टहरूले चाहिँ आफूलाई स्थापित गर्न सक्छन्, आफू चुक्नु हुँदैन, पद्धति प्रतिस्पर्धात्मक पनि अपनाउन सकिन्छ, आफू नचुकेपछि कसैले केही गर्न सक्दैन भन्ने दृढ विश्वाससहित उहाँले जनताको बहुदलीय जनताको कार्यक्रम ल्याएर कम्युनिस्ट पार्टीलाई चाहिँ प्रतिस्पर्धात्मक आवधिक निर्वाचनमा आधारित अनि जनताको बिचमा गएर श्रेष्ठता, काममा श्रेष्ठता हासिल गरेर जनताको अभिमतसहित शासन गर्ने चाहिँ दिशामा सिद्धान्त उहाँले अवलम्बन गर्नुभयो र कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरणको चाहिँ दिशामा उहाँले ल्याउनु भयो। यो उहाँको विशिष्ट योगदान हो भन्ने मलाई लाग्छ, जसका कारणले नेपालमा कम्युनिस्ट आन्दोलन यति लोकप्रिय काम गर्न सके सकेन हाम्रा नेताहरूले, तपाईँ हामीले त्यसलाई बल दिन सक्यौँ कि सकेनौँ, यो समीक्षाको विषय हो। अहिले पनि नेपालको कम्युनिस्ट आन्दोलन जुन लोकप्रिय छ यसमा मदन भण्डारीको अद्वितीय, अतुलनीय र विशिष्ट योगदान छ भन्ने कुरालाई मान्नुपर्छ। र अर्को उहाँको के हो, कम्युनिस्ट आन्दोलनभित्र राष्ट्रवादको नारा त 6 साल 7 सालदेखि थियो, तर त्यसलाई साँच्चीकै जनताका बिचमा लगेर स्थापित गर्ने काम चाहिँ मदन भण्डारीले नै गर्नुभएको र टनकपुर सन्धि गरेर सम्झौता गरेर गिरिजाप्रसाद कोइराला त्यस बेलाका प्रधानमन्त्रीले सदनमा जुन सन्धि होइन भन्नुभएको थियो त्यसलाई सन्धि हो भन्ने कुरा चाहिँ सिद्ध भइसकेपछि त्यसका विरुद्धमा मदन भण्डारीले जुन सदन र सडक दुवै ठाउँमा सशक्त चाहिँ आन्दोलन गराउनु भयो, त्यसले नेपालको राष्ट्रवादी देशभक्तिपूर्ण आन्दोलनलाई स्थापित गर्यो, उचाइमा पुर्यायो भन्ने मलाई लाग्छ। र उहाँका लागि जोखिम पनि निम्ति आयो, त्यो जोखिम पनि आएको हो। र त्यति मात्र होइन, गणतन्त्रका मामलामा पनि उहाँले सशक्त ढङ्गले आफ्ना विचारलाई मुखर गर्नुभयो, राजाका बारेमा खुल्ला मञ्चबाट उहाँले बोल्नुभयो। अनि त्यति मात्र नभएर विश्वका साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूका विरुद्धमा पनि प्रखर ढङ्गले उहाँले आवाज उठाउनुभयो, जसका कारणले मदन भण्डारीलाई जुन दासढुङ्गा भयो, अब कसैलाई तोक्न सकिँदैन होइन, दरबार हत्याकाण्डको पनि अहिलेसम्म चाहिँ केही आएको छैन, जोन एफ केनेडीको केही आएको छैन, त्यस्तै गरेर दक्षिण अफ्रिकी नेता क्रिस हनीको पनि चाहिँ आएको छैन। त्यस्तै उसमा उहाँ पर्नुभयो भन्ने मलाई लाग्छ। र उहाँ चाहिँ असल, आफू असल भएको हुनाले, जनताको प्यारो भएको हुनाले कसरी यसरी षड्यन्त्र गर्ला भन्ने कल्पना उहाँले गर्न सक्नु भएन। सोझो ढङ्गले नै राजनीति गर्नुभयो। त्यत्तिको नेताले म माथि चुनौती छ, जोखिम हुन सक्छ भन्ने ठानिदिनु भएको भए अथवा उहाँको सँगैका सहकर्मीहरूले, सहयात्रीहरूले त्यो चाहिँ कुरामा उहाँलाई सचेत गराइदिन सकेको भए आज मदन भण्डारीको रिक्तता नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको देशभक्तिपूर्ण आन्दोलनमा हुने थिएन भन्ने मलाई लाग्दछ। अब जे होस्, यसरी मदन भण्डारीले जुन नयाँ विचार प्रस्तुत गर्नुभयो, त्यो विचारकै कारणले उहाँलाई अमेरिकाको स्थापित पत्रिका न्युजविकले पनि कार्ल मार्क्स नेपालमा जीवित छन् भनेर लेखेर उहाँलाई अन्तर्राष्ट्रिय राष्ट्रिय नेता मात्र होइन, अन्तर्राष्ट्रिय नेताका रूपमा स्थापित गर्ने, सम्मानित गर्ने, प्रतिष्ठित तुल्याउने काम चाहिँ गर्यो। र यसरी उहाँ चाहिँ भनौँ मैले भनिहालेँ समाजबोध भएको, विश्वबोध भएको, भूत धरातली यथार्थलाई आत्मसात गरेर तदनुरूप विचार, नीति, योजना र कार्यक्रम निर्धारण गर्न सक्ने गतिशील नेता हुनुहुन्थ्यो। गम्भीर अध्येता, मैले भनिहालेँ अघि नै, अध्येता हुनुहुन्थ्यो, विश्लेषक हुनुहुन्थ्यो, स्रष्टा हुनुहुन्थ्यो। कविताका बारेमा अघि मैले भनिहालेँ। र अर्को उहाँको महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि सादा जीवन उच्च विचार। उहाँका बारेमा काठमाडौँ अहिले पनि तपाईँ हामी देख्छौँ नक्सालको सामान्य चाहिँ एउटा निगालाका कुर्सी राखेर बसेको कुनै ठुला ठुला व्यापारीहरू, धनाढ्यहरू उहाँलाई भेट्न जाँदा हामी घर बनाइदिन्छौँ, फ्ल्याट दिइदिन्छौँ, तपाईँकै नाममा गरिदिन्छौँ भन्न जाँदाखेरि यो देश निर्माण गरिदिनुहोस् तपाईँहरूले चाहिँ राष्ट्रिय पुँजीपति हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, राष्ट्र निर्माण भयो भने, जनता धनी भयो भने मदन भण्डारी त्यसै पनि धनी हुन्छ, म सम्पन्न भइहाल्छु, मेरा लागि तपाईँहरू कसैले एक पैसो खर्च गर्नु पर्दैन भनेर ठाडो जवाब दिएर फर्काइदिएको कुरा पनि तपाईँ हामीले सुनेका छौँ। र त्यति मात्र होइन, उहाँको अर्को विशेषता के थियो भन्दाखेरि आफूभन्दा अनुज पुस्तालाई, आफूभन्दा कनिष्ठ पुस्तालाई अत्यन्त माया गर्ने, स्नेह गर्ने र उत्प्रेरित गरिरहने, सत्कर्म गर्नका निम्ति, आन्दोलनमा लाग्नका निम्ति, अनि वरिष्ठ पुस्तालाई, अग्रज पुस्तालाई सम्मान गर्ने, मनमोहन अधिकारीको कुरा मैले भनिहालेँ, अग्रज पुस्तालाई सम्मान गर्ने र दौतर पुस्ता जुन हो समकालीन, उहाँहरू त सबै 9 साल, 10 साल, 11 साल, 6 साल त्यस्तै त हुन्थ्यो, 5 साल सबै त्यस्तै हुन्थ्यो त्यस बेलाको मालेको नेतृत्वमा रहेकाहरू चाहिँ। त्यो समकालीन पुस्ताका नेतालाई पनि सँगसँगै सह अस्तित्वपूर्ण भनौँ न बोध गराउँदै, त्यो अनुभूति गराउँदै सँगसँगै लिएर हिँड्ने, इज्जत गर्न जान्ने त्यस्तो चाहिँ व्यवहार कुशल नेता पनि उहाँ हुनुहुन्थ्यो। प्रखर वक्ता त हुँदै हो, आफ्ना विचारहरूलाई धारा प्रवाहहरूमा प्रस्तुत गरेर श्रोताहरूको, जनताको मन मस्तिष्कलाई तरङ्गित गर्न सक्ने, प्रभावित गर्न सक्ने, आकर्षित गर्न सक्ने त्यस्तो व्यक्तित्व चाहिँ मदन भण्डारीमा थियो र ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सक्ने क्षमता पनि उहाँमा थियो। त्यस कारणले मैले मदन भण्डारीलाई चुम्बकीय नेता, एउटा युगमा गोपाल प्रसाद रिमालले लेखे जस्तै एक युगमा एकपटक मात्र यस्ता मान्छेहरू जन्मिन्छन्। कोही बुद्धि भएका हुन्छन्, अध्ययनशील हुन्छन्, तर व्यावहारिक हुँदैन। कोही अत्यन्त घमण्डी हुन्छन्, आफूले भनेको कुरा मात्रै चाहिँ के अरे ठिक हो, अरू सबै बेठिक हो भन्ने हुन्छ। तर मदन भण्डारी के हो भने सबैका कुरा सुन्दै, सही निर्णय गर्दै, ठिक र बेठिक छुट्याउँदै, त्यो विवेकको प्रयोग गर्दै समग्र आन्दोलनलाई हाँक्न सक्ने दूरदृष्टि भएको नेता हो। त्यो सबै कुराको संयोजन अनि वक्तृत्व त्यस्तै, विश्लेषण त्यस्तै, यो यस्तो संयोजन चाहिँ धेरै कममा मात्रै पाइन्छ जुन मदन भण्डारीमा थियो। कहिलेकाहीँ मात्रै यस्ता मान्छे जन्मिन्छन् भन्ने मलाई लाग्छ। अब हेर्नु, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हो। सिद्धान्तलाई व्यवहारमा लागू गरिँदैन, वचनअनुसार काम गरिँदैन र तिनीहरूलाई कार्यरूप प्रदान गरिँदैन भने तिनको दुई कौडीको मोल हुँदैन। हुन पनि हो नि, चिन्तनलाई चरित्रमा उतार्नु पर्यो। चिन्तनलाई चरित्रमा उतार्न सक्ने क्षमता उहाँको थियो। यति कुरा मैले मदन भण्डारीका बारेमा भनेर अब जीवराजको धेरै छैन। उहाँ 2001 सालमा जन्मिनु, 1 साल 8 साल 18 गते जन्मिनुभयो, बनारसमा पढ्नुभयो। उहाँको पनि आमाको नाम एउटै छ, मदन भण्डारीको आमा पनि चन्द्रकला, जीवराजको आमा पनि चन्द्रकला, बुवा मात्रै जीवराजको चाहिँ प्रेमराज शर्मा नेउपाने, उहाँ घरको जेठो सन्तान, उहाँ माइलो सन्तान। तर उहाँहरूको सहकार्य चाहिँ जारी रह्यो बनारसदेखि नै। मुक्ति मोर्चा पहिले पुष्पलालसँग काम गर्नुभयो, पछि मुक्ति मोर्चामा जोडिनुभयो, जनवादी सांस्कृतिक सङ्घमा जोडिनुभयो, मुक्ति मोर्चा समूह बनाउनु, त्यसैबाट चाहिँ अनि पछि नेकपा माले गठन गर्नुभयो। सँगसँगै उहाँहरू आउनुभयो र उहाँको राजनीति यात्रा पुष्पलालबाटै भयो। 2026देखि 28सम्म उहाँ कारावास जीवन बिताउनु भयो जीवराजले, त्यसपछि भूमिगत हुनुभयो। एकैचोटि 47 सालमा मात्रै उहाँ बाहिर आउनुभयो र मदन भण्डारी जस्तो प्रखरता, मदन भण्डारीको जस्तो गम्भीर अध्ययन, तीक्ष्णता जीवराजमा थिएन। तर असल मदन भण्डारीको सहकर्मी हुनुहुन्थ्यो। मदन भण्डारीले भन्दा उमेरले जेठो हुनुहुन्थ्यो, इमान्दार कम्युनिस्ट हुनुहुन्थ्यो र सज्जन चाहिँ हुनुहुन्थ्यो। मदन भण्डारीले विश्वास गरेकै कारणले उहाँलाई सङ्गठन विभागको प्रमुख पनि बनाएर ल्याउनु भएको थियो र मदन भण्डारीको इमान्दार सहयात्री, सहकर्मी उहाँ हुनुहुन्थ्यो।
भन्ने कुरा राख्दै राजनीतिक, वैचारिक, साङ्गठनिक दृष्टिले मदन भण्डारीको नजिक रहेर उहाँलाई सफल बनाउनलाई र कम्युनिस्ट आन्दोलनलाई जीवन्त बनाउनलाई, नेकपा मालेलाई जीवन्त बनाउनलाई, यो अहिलेको एमालेलाई जीवन्त बनाउनलाई जीवराज आश्रितको पनि मदन भण्डारी सँगसँगै ठुलो योगदान छ। उहाँहरू दुवैजना साँच्चीकै स्मरणीय हुनुहुन्छ। अब मदन भण्डारी चढेकै गाडीमा उहाँ नहुनु भयो वास्तवमा, अब उहाँ चाहिँ त्यसले उहाँलाई अमर पनि बनायो, मदन भण्डारीसँगै सँगसँगै अमर पनि बनायो, तर अब काल कबलित पनि गरायो। अब यस्तै हो, अब त्यो जीवराज पनि सँगसँगै अमर पनि हुनुभयो, असमयमा मदन भण्डारीसँग उहाँ पनि एउटा षड्यन्त्रको चाहिँ उसमा पर्नुभयो भन्ने कुरा राख्दै मदन भण्डारी जीवराज आश्रितका बारेमा यति कुरा मात्रै म भन्छु र उहाँहरूका विचारहरूलाई हामीले ग्रहण गर्ने हो भने हामीले चिन्तन र चरित्रका बिचमा तादात्म्य गराउनै पर्छ। चिन्तन अनुसारको आचरण चाहिँ गर्नै पर्छ। नेताले पनि गर्नुपर्छ, कार्यकर्ताले पनि गर्नुपर्छ, जनताले पनि गराउनु पर्छ, तपाईँ हामी जस्ता बुद्धिजीवी स्रष्टा द्रष्टाले पनि गर्नुपर्छ, मिडियाकर्मीले पनि गर्नुपर्छ। अनि मात्रै उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली हामीले दिएको ठहर छ भन्ने कुरा राख्छु र उहाँहरूप्रति फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दछु। अब म आज बातचित यो 463औं श्रृङ्खलामा बातचित कवितामा प्रवेश गर्न चाहन्छु। आज यहाँ चाहिँ 23वटा कविता वाचन भएका छन्। यी कविता वाचन भनौँ न, आज कविता वाचन गर्ने कविहरूमा ओमप्रसाद कोइराला, डम्बर पहाडी, नर्मदेश्वरी सत्याल, वासुदेव अधिकारी, मनोज जोशी, नवराज श्रेष्ठ, गोपाल नेपाल, पोष चापागाई, बेनीबहादुर थापा, बलराम विष्ट, तीर्थ कोइराला, अरू पनि कविता सुनाउनु मन। अनि बाल कविद्वय डिउना अधिकारी र प्रवीण, अझ 24 हुन्छ दुईजनाले, त्यो सम्पादन कविताले दुईटा अलग अलग मान्ने हो भने है, डिउना अधिकारी र प्रवेशिका अधिकारी, अनि अर्का बाल कवि परिमा अधिकारी, भीष्मराज काफ्ले, गोविन्द प्रसाद आचार्य, गोपीचन्द्र कार्की, सञ्जय सोती, लीलाराज दाहाल, खेमराज निरौला, अर्जुन दाहाल उन्यौल, प्रशान्त खरेल, गोपाल कुमार मैनाली र रूपक अलङ्कार। यहाँ 23 व्यक्ति त 24 हुनुभयो, मैले यहाँ संयुक्त वाचन गरेँ भने 23 भनेर लेखाएर छु, 24 जनाले कविता वाचन गर्नुभएको छ। र यीमध्ये आजको कविता वाचन, यो कविता वाचन कार्यक्रम दुई भाषिक पनि भएको छ। यहाँ एउटा नेपालीमा त सधैँ थियो, हाम्रो गोपाल नेपालले मैथिली भाषामा लेखिएको कविता वाचन गरेर यसलाई बहुभाषिक कवि गोष्ठी चाहिँ बनाइदिनु भएको छ। त्यस कारणले दुई भाषिक या बहुभाषिक कविता गोष्ठी पनि भएको छ। र यहाँ लयका दृष्टिले तीन प्रकृतिका कविताहरू वाचन भएका छन्। पद्य कविताहरू पनि वाचन भएका छन्, गद्य कविता पनि वाचन भएका छन्। र एउटा हाम्रो बेनीबहादुर, उहाँको नाम गर्दा मलाई बेनीबहादुर कार्की भन्ने नाम याद आउँछ क्या, बेनीबहादुर थापा एउटा राष्ट्रिय सभामा अध्यक्ष थिए नि, काङ्ग्रेसको नेता चाहिँ त्यो उहाँ बेनीबहादुर थापाज्यूले गीती लयको कविता चाहिँ सुनाउनु भएको छ। र हाम्रा बालबालिकाका पनि कविताहरू, अब गीती बाल सुलभ गीती लय चाहिँ का कविता यहाँ वाचन भएका छन्। ओमप्रसाद कोइरालाले सदा सर्वदा भई पवित्र भन्ने मन्दाक्रान्ता छन्दको कविता सुन्यौँ हामीले उहाँको चाहिँ। र उहाँको कविता छन्दमा छ, मैले भनिहालेँ। छन्द परिष्कारका दृष्टिले उहाँको कविता राम्रो छ, उत्तम छ र त्यसमा विचार पनि सकारात्मक ढङ्गकै प्रवाह भएको छ। त्यसैले विचार र कला दुवै दृष्टिले उहाँको कविता राम्रो छ। र नेपाली समाजमा, अहिलेको नेपाली समाजमा जुन सुशासनका समस्याहरू छन्, आचरणका समस्याहरू छन्, हाम्रो राजनीतिमा, हाम्रो प्रशासनमा, हाम्रो शिक्षामा, हाम्रो चाहिँ पत्रकारितामा, अघि तीर्थ सरले अभिव्यक्ति स्वतन्त्रताका बारेमा आफ्नो विचार राखिराखी भनिसक्नुभयो। र व्यक्तिमा भनौँ न एउटा व्यक्ति मनोविज्ञान, व्यक्ति चरित्रमा पनि जुन समस्याहरू छन् तिनलाई, ती पनि भ्रष्टता हुन् क्या। आर्थिक भ्रष्टता मात्रै भ्रष्टता होइन, आर्थिक भ्रष्टाचार मात्रै भ्रष्टाचार हुँदैन। हाम्रा अभिव्यक्तिका भ्रष्टाचार, हाम्रा चाहिँ मान्यताका भ्रष्टाचार, हाम्रा विचारका भ्रष्टाचार पनि भ्रष्टाचार हुन्छन्। तिनलाई समेत उहाँले चाहिँ प्रहार गर्नुभएको छ र भ्रष्टाचारी नबन कहिल्यै राख राम्रो विचार भनेर अन्तिममा यस्तो भ्रष्टाचार चाहिँ नगर्न आग्रह पनि गर्नुभएको छ। आँखा खोली सबतिर नयाँ कर्ममा ध्यान देऊ, लोभी पापी नमन अवतार सुध्रदै ज्ञान देऊ। ज्ञान देऊ होइन ज्ञान ल्याऊ है। अब ज्ञान त अब आफैमा ज्ञान भएको भए त त्यस्तो हुँदै हुँदैन थियो नि। ज्ञान ल्याऊ है, ज्ञान लिने गरेर सन्देश दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। अनि अब नेपाली हो अघिबाट सदा सर्वदा भई पवित्र, गोर्खाली भई निरर रहने यही धरा धामभित्र भनेर सकारात्मक सन्देश शिक्षा पनि दिनुभएको छ। छन्द कवितामा एउटा कुरा के छ भने छन्दमा लेख्ने कवितामा लक्षणा र व्यञ्जनालाई या बिम्ब र प्रतीकलाई सँगसँगै अन्तर्घुलन गराएर झ्याम्म झ्याम्म भन्छ नि भूपि सर्जनले, ड्याम्म ढोकामा लात्तीले हानेर ढाँका झैँ भित्र पशु आगा है। अब यहाँ चाहिँ ढोकामा लात्तीले हानेर डाँगा झैँ भित्र पस्यो आगा, गजब छ नि त्यो बिम्ब छ, प्रभाव छ। छन्दलाई मान्छेले आरोह लाउँछन्। हामीले छन्द कवितालाई पनि यसरी लेख्ने शैलीको विकास गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। सरको कविता राम्रो छ समग्रमा चाहिँ। त्यस्तै गरेर डम्बर बाढी गइहाल्नु हाम्रो एलाक, उहाँले एक लाइन एक लाइन भन्दै धेरै लाइनका कविता चाहिँ सुनाउनु भयो। उहाँका एक लाइन अब आमा शीर्षकको एउटा सुनाउनु भयो, त्यस्तै गरेर हिरा आकाशको कविता पनि सुनाइदिनु भयो, अर्को चाहिँ के अरे बुद्ध कविता पनि सुनाइदिनु भयो। अब उहाँका कविता त्यो एक लाइनको कविता चाहिँ उहाँको आफ्नै मान्यता छ, किताबै निकालिसक्नु भएको छ, त्यसका बारेमा हामीले छुट्टै समीक्षा गर्नु जरुरी छैन। तर पनि उहाँका कवितामा बुद्ध शीर्षकको कवितामा पीडामा मुस्कुराई शान्ति छरिरहेछौँ, यो आफैमा व्यङ्ग्य छ, व्यञ्जना छ यसमा। त्यस्तै गरेर भोक लाग्दा आमा भन्थिन् खाना खाइस् कि नखाइस्, भोटो फाट्दा आमा भन्थिन् तुना लाइस् कि लाइनस्, यहाँ अभिधा छ क्या, सोझो आएको छ। बरु पछाडिको चाहिँ पीडामा मुस्कुराई शान्ति छरिरहेछौँ, यो चाहिँ यसमा व्यञ्जना छ। त्यो पहिलो कविताको आमा शीर्षकको कविताभन्दा उहाँको बुद्ध कविता व्यञ्जना भएन भने, ध्वनि र प्रतीक आएर ध्वन्यात्मकता भएन भने कविता सोझो कुरा त जसले पनि गरिहाल्छ नि। मैले गरेँ भाषणलाई कविता भने पनि भइगयो नि यहाँ, होइन? प्रशान्त खरेल भिडियो खिचिरहनु भएको छ, म बोलिरहेको छु, अरूले सुनिरहनु भएको छ। वाह, साहित्य सन्ध्याको 463 श्रृङ्खलामा क्या मजा, कविता भयो भएन है। त्यसैले चाहिँ कवितामा कुराभन्दा व्यञ्जना चाहिन्छ क्या, भन्नु त सन्देश चाहियो, विचार चाहियो, त्यो विचारलाई चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब नर्मदेश्वरी सत्यालले बुद्धका देशकी अछुत भन्ने शीर्षकको गद्य कविता यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँले बुद्धलाई सम्बोधन गरेर नेपाली समाजमा व्याप्त दुई किसिमको छुवाछुत, जातीय छुवाछुत पनि छ हामी कहाँ, लैङ्गिक पनि छुवाछुत छ। छाउपडी प्रथा अहिले पनि छँदैछ। छाउपडीका नाममा गाउँतिर छाउपडी देखिन्छ, सहरमा पनि छाउपडी छ, बाहिर पो नआएको हो त, सहरमा पनि छाउपडी छ, शिक्षित परिवारमा पनि छाउपडी छ। त्यस कारणले त्यो सिन अनसिन भन्छौँ नि अङ्ग्रेजीमा चाहिँ, दृष्ट र अदृष्ट, त्यहाँको छाउपडी देखिन्छ, घरै बनाइदिएको छ बाहिर देखिन्छ। सहरभित्रको छाउपडी, शिक्षित समुदायभित्रको छाउपडी देखिँदैन, तर अनुभूति सम्बन्धित व्यक्तिले मात्रै गर्छ, तर बाहिर उसले पनि भन्दैन इज्जतको डरले चाहिँ। त्यसैले यस्तो विभेदप्रति उहाँले कलात्मक ढङ्गले प्रहार गर्नुभएको छ। यो कविता सशक्त नै छ भन्ने मलाई लाग्छ। वासुदेव अधिकारीले अँध्यारोमा रमाउनेहरू भन्ने गद्य कविता यहाँ सुनाउनु भएको छ। अब बेला भएको छ अँध्यारो चिर्नका लागि जनताको मुहारमा हँसिलो के लेख्नु भएको थियो, मैले टिपोट त्यो उदाहरण टिप्न छुटाएँ। उहाँको कविता विचारका दृष्टिले राम्रो छ, कला अझै पुगेको छैन। म अलिक ठ्याक्क ठ्याक्क भनिदिने भए हुनाले गुनासो चाहिँ नगर्नु होला। यसलाई अझ बढी त्यसलाई कलात्मक चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यो साहित्य सन्ध्या भनेको स्कुल अघि तीर्थ सरले भन्नु 39 सालदेखि अनवरत यसले चाहिँ यो साहित्यिक प्रशिक्षण दिइरहेको छ, साहित्यिक प्रशिक्षणै हो यो चाहिँ। तपाईँको विचार अँध्यारोमा रमाउनेहरू शीर्षक व्यङ्ग्यात्मक बनेको छ, शीर्षक व्यङ्ग्यात्मक बनेको छ। भित्र चाहिँ जुन ढङ्गले व्यङ्ग्य आउनु पर्थ्यो त्यो नआएर अभिधात्मक भएको छ, सोझो अभिव्यक्ति चाहिँ प्रस्तुत भएको छ। यसलाई अझ आगामी दिनमा अलिक खार्नुपर्छ भन्ने मलाई लाग्छ। मनोज जोशीको बुद्ध तिमी भन्ने गद्य कविता उहाँले प्रस्तुत गर्नुभएको छ। तपाईँको गद्य कविता गइसक्नुभयो कि यहीँ हुनुहुन्छ? ए हुनुहुन्छ। तपाईँको गद्य कविता पनि सिधा भयो, सोझो भयो क्या, सोझो चाहिने है, सामान्य मात्रै भयो। मैले अघि भने जस्तै हुन्छ, सामान्य मात्रै भनियो भने गफ गऱ्यो, तिमीलाई सन्चै छ, मलाई सन्चै छ, कति बजे आयो, यति बजे आयो, अब कतिखेर फर्किनु त, यति बजे फर्किनु भने जस्तो मात्रै हुन्छ। कविता अथवा सिर्जना साहित्य अलिकति त्योभन्दा भिन्न, त्यसमा अलिकति लालित्य पनि आओस्, माधुर्य पनि आओस्, होइन, सुन्दाखेरि आनन्द पनि आओस्, हृदय रमाओस्, मस्तिष्कले जाग्ने भनौँ जाग्ने मौका पाओस्, त्यसरी लेख्ने प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अनि तपाईँको बुढानीलकण्ठ कविता, यो दोस्रो दुईवटा सुनाउनु भएको थियो तपाईँले, बुद्ध सामान्य कविता हो, बुढानीलकण्ठ भन्ने कविता चाहिँ जुन गद्य कविता सुनाउनु भयो त्यसमा व्यञ्जना छ, त्यो चाहिँ कविता भन्न मिल्ने, भन्न सकिने बनेर आएको छ। र त्यसमा तपाईँले बुढानीलकण्ठलाई आधार बनाएर सहरिया समाजमा व्याप्त विकृति विसङ्गति माथि हाम्रा भनौँ न हाम्रो सहर प्रदूषित छ, सहरको बाहिर मात्र प्रदूषित छैन, हाम्रा कतिपय मन पनि प्रदूषित छन्, विचार पनि प्रदूषित छन्, अनि त्यो विभेदहरू पनि सहरमा छन्। त्यस्ता विभिन्न खाले प्रदूषणमाथि तपाईँले प्रहार गर्नुभएको छ। यो कविता तपाईँको फेरि राम्रो छ भन्ने मलाई लागेको छ। अब सुन्ने तपाईँहरू श्रोता पनि हुनुहुन्छ, मूल्याङ्कन गर्ने कुरा हो। नवराज श्रेष्ठको तिमी गएपछि कविता, यो कविता चाहिँ पनि गद्य कविता हो र यसमा तपाईँले यो प्रमाणपत्रका चाङ बोकेका, बढी कमाउनका लागि विदेशिएका र अनि धेरै महत्त्वाकांक्षा बोकेर उन्नति प्रगतिका शिखरहरू चढ्दै गरेका या चढिरहेका या चढिसकेका मान्छेहरू पनि उदास भएको देखेर नेपालको समकालीन राजनीति, हाम्रो समाज, त्यस्तै गरेर शिक्षा लगायतका क्षेत्रमा छाएको निराशालाई, कुण्ठालाई काव्यिक अभिव्यञ्जना दिनुभएको छ। र यसमा पनि त्यो नकारात्मकताको चित्रण चाहिँ आएको छ, सकारात्मक सन्देश बाटो पनि देखाउनुपर्छ स्रष्टाले चाहिँ। स्रष्टा भनेका बुद्धिजीवीहरू मैले पटक पटक भन्ने गरेको छु। त्यसैले हाम्रा पौरस्त्य परम्परामा पनि स्रष्टालाई ऋषि भनिएको छ, महर्षि भनिएको छ, उशना भनिएको छ। त्यो कवि भनेको त्यत्तिकै विरोध मात्र गरिदिने कविको दायित्व होइन। कविले बाटो पनि देखाउनुपर्छ, उज्यालो पनि देखाउनुपर्छ, सम्भावनाका मार्गहरू चाहिँ देखाइदिन सक्नुपर्छ। त्यहाँ अलिक कमी भयो कि भन्ने मलाई लागेको छ। गोपाल नेपालको छोड्के सँगमे जतरा, यो अलिअलि मैथिली बुझ्ने हो क्या, म पुरै मैथिली चाहिँ मलाई आउँदैन है।
मैथिली पनि होइन त्यो, तपाईँ मुसरी भाषा भन्नु।
मुसरी त्यहाँ चाहिँ तपाईँले फरक ढङ्गको कविता, फरक भाषाको कविता सुनाएर यसलाई मैले अघि भनिहालेँ बहुभाषिक कवि गोष्ठी बनाइदिनु भएको छ, तपाईँलाई धन्यवाद पनि छ। अझ गाडीको यात्रामा गाडी भनौँ न हल्लिँदाखेरि त्यही है त आशय, एक आपसमा ठोकिएका केटाकेटीहरूको अनुभूतिलाई तपाईँले विषय बनाएर त्यसका माध्यमबाट धेरै चाहिँ कुरातिर व्यङ्ग्यात्मक चाहिँ झटारो हानेको जस्तो मलाई लागेको छ। अब तपाईँको स्रष्टाको सृजना गर्दाखेरिको अनुभूति र द्रष्टाको पढ्दाखेरिको पाठकीय अनुभूति एउटै नहुन पनि सक्छ है। अब मलाई आफूलाई लागेको कुरा चाहिँ गरे यो कविता, यो राजनीति व्यङ्ग्य पनि चाहिँ यसमा छ भन्ने मैले महसुस गरेको छु। व्याख्या बुद्धि बलापेक्षा हुन्छ क्या, स्रष्टाले एउटा कुरा भनेर लेखेको हुन्छ, समालोचकले अर्कै व्याख्या पनि गर्दैन सक्छ, मिल्नुपर्छ भन्ने छैन। तपाईँको कविता अब राम्रै राम्रो छ, सशक्त छ। पोस्ट चापागाई सर त जानु यो गइसक्नुभयो, उहाँले नियात्रा गद्य कविता भनेर सुनाउनु हो, रारा सौन्दर्य।
जानु
अब यो गद्य कविताको शैलीमा रारा यात्राको वृत्तान्त, वृत्तान्त भनेको वर्णन, विवरण र वर्णन गरिएको कविता हो। वास्तवमा यो कविता होइन, कविताको शैलीमा लेखिएको नियात्रा हो।
नियात्रै भन्नुभएको थियो।
कविताको शैली मात्रै कविताको, कविता हुनलाई कवित्व चाहिँ कवित्व हुनुपर्छ।
अलिक कम, अलिक कम।
यो कवित्व चाहिँ अलिक कम छ। कवित्व चाहिँ यो चाहिँ के हो, राराको प्राकृतिक सौन्दर्यको वर्णन चाहिँ उहाँले यसमा गर्नुभएको छ। अभिधात्मक प्रस्तुति भएको हुनाले यो कविता भएन भनेर मैले भनेको। अनि तथ्यहरूको चाङ छ क्या, तथ्यहरूको चाङ। कवितामा तथ्य तथ्य दियो भने कविता भन्दैन क्या है, त्यो विवरण चाहिँ बन्छ। यहाँ तथ्यहरूको सोझो प्रस्तुतिले यस कविता यो को कवित्व चाहिँ दुर्बल बन्न गएको छ। अब बेनीबहादुर थापा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। उहाँले यहाँ फरक धार, वैचारिक दृष्टिले फरक धारको चाहिँ फरक विचारको कविता प्रस्तुत गर्नुभएको छ। पाखण्ड शीर्षकमा यो गीतको लयमा उहाँले फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको तिम्रो पाखण्ड भनेर चैत 81 चैत 15 गते तिनकुनेमा राजावादीका नाममा भएको प्रदर्शन आगजनी, दुईजना मान्छेको मृत्यु पत्रकार सहित, त्यसलाई तपाईँले विषय बनाउनु भएको छ र त्यहाँ भएको अश्रु ग्यास अनि के अरे गोली प्रहारलाई पनि विषय बनाउनु भएको छ। तपाईँको निष्पक्ष त्यो छानबिनमा किन आनाकानी भन्नुभएको छ, सोझो छ। तपाईँको पनि कविता चाहिँ सोझो ढङ्गले प्रस्तुत गरियो भने गफ, मैले गरेको गफ जस्तै हुन्छ। यो गफै हो। त्यहाँ संसदमा ज्ञानेन्द्र शाहीले गरेको भाषण है, अनि राजेन्द्र लिङ्गदेनले गरेको भाषण र तपाईँले यहाँ लय त मिठो छ, लय स्वर पनि मिठो रहेछ, उमेर रोचक छ, तर के भने कुरा भयो, कवित्व चाहिँ कम कम भयो।
रोचक।
अब विचार चाहिँ आफ्नो आफ्नो हो, आफ्नो विचार तपाईँको कवितामा आएको छ। र अब हामीले भन्ने के हो भने नेपालमा अहिले अब आफ्ना कुरा राख्न पाउनुपर्छ, पाइन्छ, दिनुपर्छ, सभा गर्न दिनुपर्छ, भाषण गर्न दिनुपर्छ। अभिव्यक्ति स्वतन्त्रताको अघि कुरा आइहाल्यो, निर्बाध ढङ्गले अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्नुपर्छ, गर्न दिनुपर्छ। राजाको वकालत गर्न पनि पाइन्छ, गणतन्त्रको पक्षमा निरन्तर बहस गरिरहन पनि पाइन्छ। तर के हुनु पर्यो भन्दाखेरि त्यो शान्तिपूर्णै हुनु पर्यो। अब जनतालाई दुःख दिने गरिकन अराजक ढङ्गले जनताको अनुमोदन भनेको त चुनावी प्रतिस्पर्धाको मदन भण्डारीको अघि भन्यौँ नि, श्रेष्ठ प्रतिस्पर्धाका माध्यमबाट श्रेष्ठता हासिल गर्ने, जनमत लिएर जस्तो सुकै चाहिँ सदनबाट व्यवस्था गर्न पाइयो, जस्तो सुकै व्यवस्था प्रणाली अपनाउन पाइयो, त्यसमा तपाईँ हामी सचेतै हुनुपर्छ भन्ने मलाई लाग्छ। अब बलराम विष्टले धुवाँ भन्ने गद्य कविता सुनाउनु भयो, पछाडि बस्नु भएको छ क्या है, उहाँले चाहिँ तपाईँको कवितामा पनि अलिकति सोझो वर्णन आयो, अभिधामा मात्रै छ। मरेपछिको चितामा लासको जलनबाट निस्कने धुवासँगै सम्पूर्ण धन सम्पत्ति उडेर जाने हो भन्ने आउँछ क्या। द्रव्याणी भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारी जनस्मशाने देह चितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीवएका भन्ने आउँछ क्या संस्कृतमा चाहिँ। के का लागि मरेका छौ तिमीहरू चाहिँ, दो दिनका डेरा तेरा न मेरा भन्छन् नि चाहिँ हिन्दीमा चाहिँ त्यो वेदान्तीहरूले। ल यसलाई कुरा के हो भने वेदान्त आध्यात्मिक कोणबाट आएको विचार भए पनि हरेक व्यक्तिले, चाहे गणतन्त्रवादी चाहे भौतिकवादी, सबैले जीवनको क्षणभङ्गुरतालाई, संसारको क्षणभङ्गुरतालाई बोध गरेरै बढीभन्दा बढी सबैको धेरैको हित हुने काम गर्नुपर्छ, राष्ट्रको हित हुने काम गर्नुपर्छ भन्ने सन्देश हो। कवित्व कमजोर भयो, विचार ठिक छ, सन्देशमूलकै छ। अनि तीर्थ कोइराला ज्यूको 42 सालमा लेखेको कविता भए पनि परेवा घुर्छ कि घुर्दैन शीर्षकको कविता यो 42 सालको नयाँ वर्षमा रचित पुरानो गद्य कविता हो। यो सशक्त कविता छ। त्यस बेलाको समकालिक नेपाली राजनीतिक यथार्थको चित्रण यस कविताले गरेको छ र निरङ्कुश निर्दलीय पञ्चायतकालिक परिवेशको चित्रण मात्र छैन, त्यसका अँध्यारा पक्षहरूमाथि निर्मम प्रहार पनि यस कविताले गरेको छ, तर ठाडो छैन, लाक्षणिक छ, ध्वन्यात्मक छ, प्रतीकात्मक छ। त्यसकारण यो कविता चाहिँ विचार र कला दुवै दृष्टिले सशक्त चाहिँ छ। यदि सशक्त कविता लेख्नु रहेछ पत्रकारितामा लागेर पछि पछि चाहिँ कविता लेख्न छोड्नु भयो जस्तो लाग्छ। अब नियमित रूपमा चाहिँ है नियमित रूपमा लेख्नुपर्छ भन्ने मलाई लाग्छ।
छोडाका नि छोडाको भने।
अब हाम्रा नानीहरू, तपाईँ हाम्रा धेरैका नातिनी भने हुन्छ, डिउना खै डिउना, डिउना र प्रवेशिका अधिकारी द्वयले संवादात्मक बाल कविता सुनाउनु भएको छ।
बाहिर होइन हौ।
बडो गजबको, बुवाको नाम, हजुरबाको नाम, आमाको नाम एउटाले उसलाई दुईटैको परिचय चाहिँ ती रोचक ढङ्गले प्रस्तुत भएका छन्। त्यसले त बहिनीहरूका नानीहरूका यी संवादात्मक बाल कविताले अनि त्यो तोते बोलीयुक्त लयले तपाईँ हामीलाई एकछिन के गरेको छ, आनन्दित गरेको छ। परिमा अधिकारीको मेरी प्यारी साथी, साथी असल भएमा म असल हुन्छु भनेको छ। त्यो नानीलाई के सिकाउनु पर्यो, म असल भएमा साथी असल हुन्छ या हुन्छ होइन, ऊ असल भएमा आफू असल, आफू असल भएमा ऊ असल। बच्चालाई हामीले यो पनि सिकाउनुपर्छ। व्यवहार गर्दा अर्काकोबाट गुणै गुण अपेक्षा गर्ने, आफूले चाहिँ गुण अब प्रदर्शन नगर्ने पनि त्यही बढ्दै जाने हो कि पछि गएर ठुलो हुँदाखेरि पनि अर्काको चाहिँ बैगुण चाहिँ देख्ने, अर्काको शरीरमा जुम्रो पनि देख्ने, आफ्नो शरीरको भैँसी नदेख्ने भन्छौँ नि हामी चाहिँ। ऊ केटाकेटीले सानैदेखि सिकाउनुपर्छ, आफ्ना पनि गुण थाहा पाउने, अर्काको गुण थाहा पाउने। अब विश्वनाथ काफ्लेको पुरानो मालीको आह्वान फक्रिएका फुललाई यो प्रतीकात्मक कविता छ। यहाँ शिक्षकलाई माली र विद्यार्थीलाई फुलका रूपमा उहाँले चित्रण गर्नुभएको छ। शिक्षक काफ्लेले आफ्नै अनुभूतिलाई कवितात्मक अभिव्यञ्जना, उहाँ शिक्षक हो, अभिव्यञ्जना गर्नुभएको छ। यो राम्रो कविता चाहिँ हो भन्ने मलाई लाग्छ। अब गोविन्द आचार्यले पानीमा वर्गको छाया, तपाईँको पनि कविता छ। तपाईँ अब कवितै पढाउने, कवितै लेख्ने, अब कविताको विद्वान विद्यावारिधि PhD पनि हुनुहुन्छ।
कविता लेख्ने
तपाईँको बारेमा धेरै भन्दिनँ, तर अनुष्टुप छन्दमा तपाईँले लेख्नु भएको छ, पानीको देशमा पानी किनेर खानुपर्ने है, पानीको देशकामा पानी विदेशी किन चाहियो है, पानीको मूलमा आँखा देशका नपरेपछि पानीमा वर्ग देखेर विरक्त रक्तको भयो, विरक्त रक्तको पैसा विदेशी पानीमा गयो, यस्तै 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 जोड्नु भएको छ। विचार छ। नेपाली समाजको अहिलेको जुन चित्र हो, यथार्थ चित्र पनि तपाईँले प्रस्तुत गर्नुभएको छ। फेरि पनि भन्छु, तपाईँको यो कविता पनि सोझो वर्णन मात्रै भयो है।
पर्यो।
जलस्रोतको धनी देश नेपालमै भइरहेको पानीको हाहाकार अनि पानीको देशका अगुवाले विदेशी पानी किनेर खाइरहेको तितो यथार्थ अनि आफ्नो पानी सित्तैमा अरूलाई प्रयोग गरेर दिइरहेको, बेचिरहेको गुप्त प्रच्छन्न र प्रकट रूपमा चाहिँ त्यो यथार्थलाई चित्रण चाहिँ गर्नुभयो। पानीमा पनि धनी वर्ग निम्न वर्गको छाया परेको चित्रण पनि तपाईँले गर्नुभयो। तर कवितामा चाहिने जुन शिल्पगत परिष्कार हो, त्यो शिल्पगत परिष्कार चाहिँ अझै पुगेन। हिँड्दा हिँड्दै घरमा खेर लेखेर ल्याएर सुनाउनु भए जस्तो लाग्यो। त्यसैले यो विचार ठिक छ, तर विचारलाई पनि कलाले के गर्नुपर्छ, चिटिक्क चाहिँ पार्नुपर्छ। त्यो चिटिक्क पार्ने काम गर्न अझै बाँकी छ। सोझो अभिव्यक्ति भयो भन्ने मलाई लाग्छ। अब गोपीचन्द्र कार्कीले साइनो सुनाउनुको साइनो कविता, यी त दलित हुन् नबोल्ने देउता ठुला भत्काइदेऊ घर, यसमा व्यञ्जना छ, व्यङ्ग्य छ। अर्को उहाँले मुखियाले र्याल काट्यो भन्ने गद्य कविता हाम्रो बेनीबहादुर थापाज्यूको र उहाँको चाहिँ ठ्याक्क विपरीत ध्रुवी चाहिँ कविता, विचारगत विविधता यसरी आउँछ क्या। यो कविता त्यो बेनीबहादुर थापाज्यूको कविताको ठिक विपरीत। तपाईँको कवितामा अब प्रकट अप्रकट रूपमा राजतन्त्रलाई पक्षपोषण गरिएको देखिन्छ अन्तर्वस्तुका दृष्टिले। उहाँको कवितामा मुखियाले र्याल काट्यो भनेर त्यो राजगद्दीमा बस्न चाहने, फेरि बस्न चाहने राजालाई मुखियाले र्याल काटेको रूपमा चाहिँ चित्रण गरिएको छ है। कविताको कवित्व व्यङ्ग्यात्मक हुन्छ, समालोचना त फेरि यथार्थपरक ढङ्गले गरिन्छ क्या। त्यसैले गणतान्त्रिक नेपालमा पनि राजाको खोजी गर्ने प्रवृत्ति र व्यक्तिहरूमाथि तपाईँको कविताले व्यङ्ग्य गरेको छ र जाग्रत जनताको स्वाभिमानको चित्रण गर्दै अब अत्ताही अत्तनो नाथ कोही नाथ परोसिया भन्छ क्या बुद्धले चाहिँ। बुद्ध जयन्ती भर्खर हामीले मनायौँ। हरेक व्यक्ति आफ्नो मालिक आफै हो, उसको अर्को कोही मालिक छैन भनेर बुद्धले आजभन्दा 25-2600 वर्ष अगाडि भनेका छन्। हामीले अरू मालिक त मालिक कोही होइन भन्ने मान्छेले तपाईँ हामी मध्येकै आफूले मालिक ठान्न थालेर बिग्रियो, हामीले आफूलाई रूपान्तरण गर्न सकेर मात्रै बिग्रिया हो क्या, नभए अर्काले मालिक चाहिँ मान्ने अवस्था होइन। सबैले सबैलाई मालिक। म त्यो भन्छु क्या, यो वेदान्तको चाहिँ अहं ब्रह्मास्मि भन्ने सिकायो वेदान्तले, I am the God, म ब्रह्म हुँ भनेर सिकायो। तर त्यति मात्र छैन, तत्त्वमसि पनि भन्छ क्या, you are the God. तत् भनेको त्यो ब्रह्म, तत् के अरे त्वम भनेको तिमी, असि हौ, म पनि ब्रह्म हुँ, तिमी पनि ब्रह्म हौ। बुद्धले अत्ताई अत्तारो नाथ कोही नाथ परोसिया, हरेक व्यक्ति आफ्नो मालिक आफै हो भनेको त सबै मालिक भइगयो हुन्छ। तर त्यसका साथसाथै पनि उनले के भने, सङ्घम शरणम गच्छामि, सङ्घको शरणमा जान्छु, सङ्घ भने सङ्गठन समूह सामूहिक निर्णयको शरणमा जान्छु है। बुद्धम शरणम, बुद्ध भने जाग्रत व्यक्ति भने जाग्रत अन्तश्चेतना जागृत भएको व्यक्ति, त्यो जाग्रत चेतनाको शरणमा जान्छु भनेको बुद्ध भनेको। धम्मम शरणम गच्छामि, धम्म भनेको लोक कल्याण हो, परोपकार हो, सेवा हो। धम्म भनेको धारण हो, प्रतिज्ञा हो। यो हामीले अहिले मन्दिर पूजा यसलाई धर्म भनिँदैन। धारणा धर्म इत्याउ धर्म धारे चाहिँ प्रजा धर्मशास्त्र लेखेको छ है। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या दशम क्रोधो के अरे सत्यम क्रोधो दशम धर्म। धर्मका हजारौँ परिभाषा छ, तर हामीले जसलाई धर्म भनिरहेको छ धर्मै होइन क्या। धर्म नै स्वभाव, यतो अभ्युदय निश्चय सिद्धि सधर्म, जसबाट लौकिक उन्नति हुन्छ त्यसलाई चाहिँ धर्म भनेको छ क्या हाम्रो दर्शनले चाहिँ। नबुझेर हामी के गर्छौँ, मन्दिर जानु भयो त परम्परा हो, यो संस्कृति हो, कल्चर हो, धर्म होइन। जे होस्, अब त्यो तपाईँको कविता चाहिँ मुखियाले र्याल काट्यो, यो व्यञ्जनापूर्ण कविता नै छ। तपाईँ नेता हो क्या, उहाँ गाविस अध्यक्ष हो तिन थानाको पहिले, तर यति राम्रो कविता लेख्नु भएको छ, सिर्जनामा लागिराख्नु भएको छ। तपाईँले चाहिँ धेरै धेरै चाहिँ बधाई पनि छ।
लड्छ नानी।
हजुर के भयो? ल
लड्छ त्यो नानी।
अनि हाम्रो सञ्जय सोतीले ती पाकिस्तानी शीर्षकको गद्य कविता, तपाईँ होइन गद्य कविता सुनाउनु भएको छ। भारत र पाकिस्तान बिचको युद्धको सन्दर्भलाई तपाईँले विषय बनाउनु भएको छ।
पाकिस्तानको सपोर्ट गर्ने
राष्ट्रिय स्वाभिमानको प्रशंसा गर्नु राम्रो, तर पाकिस्तान र भारतको युद्धको अस्तिको मात्रै त्यसको सन्दर्भ, त्यसको पृष्ठभूमि के हो भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। स्रष्टा, मैले पनि स्रष्टा बौद्धिकै हो क्या तपाईँ, हामी चाहिँ विश्लेषण नगरिकन भावनामा चाहिँ बहकिएर लेख्यौँ भने त्यो के हुन्छ, राष्ट्रिय रूपमा अन्याय हुन्छ, मानवीय दृष्टिले पनि अन्यायपूर्ण हुन्छ, वैचारिक दृष्टिले पनि त्यो अधुरो हुन्छ, अपुरो हुन्छ। तपाईँ हाम्रो नेपाली एकजना भाइ पर्नुभयो नि त त्यहाँ, तिमी को हो, हिन्दू हौ कि मुसलमान हौ? म नेपाली हिन्दू हो भन्ने बित्तिकै गोली हानेर मारिएको छ।
गोली हान्दियो।
यो अहिलेको लडाइँ भनेको त त्यो काश्मीरमा नियुक्ति हो क्या अहिलेको चाहिँ नि।
बिउ चाहिँ त्यो
त्यसो भएको हुनाले अरू बेलाको पाकिस्तान र भारतको आफ्नो लडाइँ होला है, राष्ट्रियताको कुरा मैले भनिहालेँ, त्यो राष्ट्रिय स्वाभिमानको प्रशंसा तपाईँ हामीले गर्नुपर्छ र हामीले पनि त्यो राष्ट्रिय स्वाभिमानबाट आफूलाई जतिखेर पनि जाग्रत उन्नत बनाइरहनुपर्छ। तर त्यसको सीमाहरू हुन्छ, त्यो अमानवीय, त्यो क्रूरतम, त्यो बढीभन्दा बढी चाहिँ तपाईँको जर्जर छ भने त्यसले धर्मका नाममा, जातका नाममा, लिङ्गका नाममा विभेद गर्छ, हिंसा निम्त्याउँछ भने त्यस्ता युद्धलाई त्यस्तो राष्ट्रिय दृष्टिकोण कमजोर भए पनि त्यसको पक्ष पोषण गर्न सकिँदैन, हिंसाको वकालत गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
राष्ट्रिय स्वाभिमानका पनि सीमाहरू हुन्।
यो त फेरि एकदम गलत छ अहिले अस्तिको सन्दर्भमा। त्यसैले ती पाकिस्तानी भनेर तपाईँलाई हानिदिन्छ, कहोस् त नेपालबाट आएको यो, अनि ठिक हो त त्यो होइन। यस्ता ख्याल गर्नुपर्छ। लेख्दाखेरि विचार स्रष्टा वैचारिक रूपमा पनि सचेत हुनुपर्छ क्या, भावनामा मात्रै आएर हुँदैन। त्यसैले हृदय जहिले पनि तपाईँको हृदय पक्ष हेर्नु,
त्यो कुरा फेरि मैले उठाएको छैन, तपाईँले भन्नुभएको कुरो पढेँ।
सिर्जनामा हृदय पक्ष प्रबल हुन्छ, तर हृदय पक्ष प्रबल हुन्छ भन्दैमा बौद्धिक पक्षलाई, बुद्धि पक्षलाई, मस्तिष्क पक्षलाई, मस्तिष्कले ठिक बेठिक छुट्याउँछ, हृदय त भावुक भइहाल्छ है। कहिलेकाहीँ यसो मान्छे बाहिर लडिरहेको त मरेको हामी पनि रोइहाल्छौँ त, रुन्छौँ त, रुँदैन, अरूको रोएको देख्दा हामी पनि रुन्छौँ, तर रोएर मात्रै समस्या समाधान हुन्छ त? फेरि के चाहिन्छ? सम्हाल्छौँ त, केले सम्हाल्छ? हाम्रो मस्तिष्कले सम्हाल्छ होइन। कविता सिर्जना गर्दा पनि मस्तिष्क पनि प्रयोग गर्नु पर्छ।
अब यहाँ विस्तारवादलाई पनि फोकस गरेको
अब कला चाहिँ कलाकोमा ठिकै छ तपाईँको छैन, विषय तपाईँको विचार पक्ष चाहिँ यो त्रुटिपूर्ण भयो।
बिचैमा म थप्छु है।
हजुर
यस्तो के गर्नुपर्छ भने तपाईँले लेखेको ठिक छ, तर लेखेर अहिले बाहिर नल्याउनुहोस्, राख्नुहोस्, 5 वर्षपछि आफै पढ्नुहोस्।
हो, त्यो बेलामा फेरि हुन्छ, त्यो ठिक हो।
त्योभन्दा छ त्यो बेला फरक हुन्छ, सन्दर्भ यो तात्ता त हुँदैन नि त चाहिँ। त्यो हो कुरा, ठिक भन्नु मलाई। ल त्यो अब लीलाराज दाहालले सिंहदरबार शीर्षकको
टिप्पणी सुन्ने हो कि प्रति टिप्पणी गर्ने हो कि?
गद्य कविता चाहिँ सुनाउनु भएको छ। उहाँको गद्य कविता लाक्षणिक नै छ, व्यङ्ग्यात्मक छ र कला र विचार दुवैको सन्तुलन कायम गर्ने प्रयत्न तपाईँले गर्नुभएको छ। सत्ता राजनीतिको पछाडि मात्र कुद्ने तर राष्ट्र र जनताका लागि कहिल्यै चासो नराख्ने, चिन्तन नगर्ने प्रवृत्तिमाथि तपाईँको कविताले प्रहार गरेको छ, त्यो ठिक छ। अनि खेमराज निरौलाको मदन शोककाव्यका केही अंश हामीले सुन्यौँ। उहाँ अत्यन्त सिद्धहस्त कवि हुनुहुन्छ, उहाँले खण्डकाव्य लेख्नु भएको छ, महाकाव्य लेख्नु भएको छ र छन्दमा निर्बाध ढङ्गको गति उहाँको छ। यो त 2052 सालमा लेखिएको खण्डकाव्यको अहिले दोस्रो संस्करणबाट उहाँले सुनाउनु भयो। यसमा उहाँले मदन भण्डारीप्रति श्रद्धा सुमन व्यक्त गर्नुभएको छ र मदन भण्डारीको त्यो जाज्वल्यमान देदीप्यमान जुन राजनीतिक व्यक्तित्व हो, वैचारिक व्यक्तित्व हो, त्यसलाई आलोकित गर्ने काम उहाँले कविताका माध्यमबाट गर्नुभएको छ। यी उहाँले सुनाएका पङ्क्तिहरू सूक्तिमय छन्, सशक्त छन्। र अर्जुन दाहाल अन्यलको आदिम सौन्दर्य कविता पनि यहाँ तपाईँ हामीले सुन्यौँ। यो छन्दमा लेखिएको कविता हो, शाब्दिक विकृत छन्दमा लेखिएको छ। र यस कवितामा कला पक्ष चाहिँ ठिक छ भन्ने लाग्छ मलाई। कलाको दृष्टिले कविता मैले कहीँ कहीँ शब्दहरू भाँचभुँच भएका छन् छन्द मिलाउनका लागि है, त्यसमा अलिकति प्रयत्न गर्नुभयो भने तपाईँले परिष्कार ल्याउन सक्नुहुन्छ। विचारमा अलिकति समस्या छन् भन्ने मलाई लाग्छ। यो हाम्रो आदिम सौन्दर्य भन्ने बित्तिकै आदिमले के जनाउँछ भन्दाखेरि प्राचीन काल, प्राचीनतम काल, सृष्टिको सभ्यताको प्रारम्भकाल जनाउँछ। त्यस दृष्टिले पनि हाम्रो भूमि, हाम्रो समाज, यो नेपालको चाहिँ भूधरामा सुन्दरता थियो। त्यही भएर ऋग्वेदले यसैमे ह्युमन्तो महित्वा भनेर लेख्यो, हिमालयको वर्णन आयो हाम्रो ऋषि महर्षिहरू लेखे। तर आदिम त्यस बेलाको मात्रै सुन्दर थियो, यो अहिले छैन भनियो भने त्यो फेरि के हुन्छ, विचारमा त्रुटि हुन्छ हाम्रो चाहिँ है। स्रष्टाले त त्यो पनि ख्याल गर्नै पर्छ। मैले भनिहालेँ, दाहिने मस्तिष्कले सिर्जना गर्छ, यो मिलेको मिलेन भनेर देब्रे मस्तिष्क पनि चलाउनु पर्छ क्या। देब्रे मस्तिष्क वैज्ञानिकको हुन्छ भने बसन्त पन्तले भन्नुभएको तपाईँहरूले सुन्नुभयो होला है। स्रष्टाको दाहिने मस्तिष्क चल्छ, वैज्ञानिकको धेरै बौद्धिक धेरै दार्शनिक मान्छेको देब्रे मस्तिष्क चल्छ। तर स्रष्टाले पनि देब्रे मस्तिष्क पनि चलाउनु पर्छ। र अब नेपालको प्राचीनकालिक अवस्थाको सौन्दर्यको अनुभूति र त्यसको वर्णन तपाईँको कविताले गरेको छ र वर्तमान अवस्थामा कुरूपताको अनुभूति गर्दै त्यसमाथि कटाक्ष तपाईँले गर्नु सबै कुरूपै कुरूप छैन। अहिले पनि सुन्दर पक्ष पनि छन्, असुन्दर कुरूप पक्ष पनि छन्। हामीले सुन्दर पक्षको पोषण गर्ने हो, त्यसको प्रवर्धन गर्ने हो र कुरूप पक्षमाथि प्रहार गर्ने र ती कुरूपतालाई हटाउनका लागि सन्देश दिने हो स्रष्टाले। तपाईँको कलमबाट आगामी दिनमा त्यो अपेक्षा गरिन्छ। अब प्रशान्त खरेलको जय सियारामजी कविता, अब उहाँको चाहिँ यो अब नेपाली राजनीतिलाई पनि व्यङ्ग्य छ उहाँ यस कवितामा, हाम्रो शैक्षिक क्षेत्रलाई पनि व्यङ्ग्य छ। अहिले त प्रभुजी सबैतिर भइसक्यो क्या, प्रशासनमा पनि प्रभुजी, शिक्षामा पनि प्रभुजी, पत्रकारितामा पनि प्रभुजी। पत्रकार अघि उहाँले भन्नुभयो त कतिमा त अब लगानी नै प्रभुजीको छ, अनि कलम चलाउने मान्छेले प्रभुजीको चाहिँ भक्तिगान गरेन पत्रकारितामा भने अर्को दिन जागिर चट हो कि। त्यसो भएको हुनाले उहाँको यो कविताले, जय सियारामजीको कविताले सबै क्षेत्रमा व्याप्त दासतामाथि प्रहार गरेको छ, प्रहार पनि निर्मम प्रहार गरेको छ। यो आक्रोश पनि यसमा छ। तर म फेरि के भन्छु भन्दाखेरि जय सियारामजीकी जस्तो तपाईँले शीर्षक राख्नु भएको छ, यो हामीले गाई जात्रामा सुनाउने जस्तो तराईमा होलीमा, होली हुन्छ नि, होली होरी होरी हे होरी हे जय सियारामजी भने जस्तो छ।
भन्ने जस्तो मात्रै अलि भयो कि अलि अनि कुरा छ, व्यङ्ग्यात्मकता पनि ल्याउनु भएको छ, सबै छ। यसलाई अझ बढी परिष्कार, अझ बढी कलात्मकता दिन सक्दाखेरि र यो शीर्षक पनि जय सियारामजीको हल्का शीर्षक हो क्या हेर्छ नि है। शीर्षक चाहिँ तपाईँ गुरुत्वपूर्ण शीर्षक राख्नुपर्छ भन्ने मलाई लाग्छ।
खबर गर्नु
र गोपाल कुमार मैनालीको मिल्ने ऊ मात्रै छ गद्य कविता चाहिँ बडो।
मेरो पनि कविता होइन, कविता होइन यो
उहाँले यस कवितामा वर्तमानका केही राजनीतिक पात्रहरू, अब कुरा के हुन्छ भने पात्रहरू उहाँले कविता पढ्नुभयो त हामीले पात्रको याद आइहाल्यो, सम्झिहाल्यो नि पात्र चाहिँ होइन।
सकाएर सवाल भन्छ
एक नम्बर पात्र, दुई नम्बर पात्र, तिन नम्बर पात्र होइन, ठ्याक्क आयो। ती पात्रहरू तिनका प्रवृत्तिहरूमाथि तपाईँको कविताले कटाक्ष गरेको छ र अनि उनीहरूलाई अरूसँग मिलेर बस्न नजान्ने पात्रका रूपमा प्रस्तुत गर्दै मिलेर बस्न जान्ने को भन्दा रात्रि बसको खलासी, सफा टेम्पोको चालक, साझा बसको कन्डक्टर कि के अरे कन्डक्टर, अनि कक्षा कोठाका सर र मिस। अब यहाँ के छ भने अब यसमा तपाईँले वर्ग पक्षधरतालाई आत्मसात गर्न खोज्नुभएको जस्तो लाग्छ, निम्न वर्गलाई बढी, श्रमिक वर्गलाई।
श्रमिक वर्गलाई।
तर त्यो अघिल्ला पात्रहरू र पछिल्ला पात्रहरूको सन्दर्भ त्यो एक आपसमा कहीँ न कहीँ जोडिनुपर्छ क्या, अन्विति त हुनु पर्यो नि त। राजनीतिक पात्रलाई चित्रण गर्दा राजनीतिक पात्र नै ल्याउन सक्दा, जोड्न सक्दा त्यो बढी अर्थपूर्ण हुन्थ्यो होला भन्ने लाग्छ। अब यो टेम्पोको चालक, साझा बसको कन्डक्टर, कक्षा कोठाका सर र मिस र त्यो के अरे ती जुन तपाईँले चित्रण गर्न खोजेका पात्रहरू छन् तिनका बिचमा पेसागत अथवा स्वभावगत अथवा विचारगत त्यो तादात्म्य चाहिँ भए जस्तो लाग्दैन, आफै थाहा पाइसक्नुभयो।
काहीँ छैन,
सकेसम्म कविता अन्विति चाहिन्छ क्या।
काम कुरो एकातिर कुरो
अनि अब यो आज हामीले सुनेका कवितामध्ये रूपक अलङ्कारको यस्तो भन्ने दिन नआओस्, यो पद्य कविता हो, शार्दूल विक्रीडित छन्दमा लेखिएको छ र यो विद्रोही कविता हो है, विद्रोही कविता हो। रूपक पनि सशक्त छन्द कवि महाकाव्य लेखिसक्नु भएको छ उहाँले। नाम रूपक अधिकारी, अलङ्कार, रूपक अलङ्कार भन्ने हाम्रो साहित्य शास्त्रमा अलङ्कारको नाम पनि रूपक छ, नामै उहाँले अलङ्कार राख्नु भएको छ। कलाका दृष्टिले उहाँको कविता अत्यन्त राम्रो छ, छन्द भाँचभुँच पनि छैन, सल्ल बगेको छ, प्रवाहमयता छ, अनुप्रास अन्त्यानुप्रास पनि छ र अब विचार पनि छ र अहिलेको समकालीन यथार्थ प्रति उहाँ अत्यन्त असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा यस कविताले देखाउँछ। त्यस कारणले यो विद्रोही चेतनाले भरिएका भावहरू, विचारहरू यस कविताका माध्यमबाट व्यक्त भएका छन्। अब यहाँ कविलाई भन्नुपर्ने कुरा केही छैन। कुरा के छ त भन्दाखेरि हामीले यो यस्ता कविता लेख्ने परिस्थिति
नआए हुन्थ्यो।
नआए हुन्छ, आउन दिनु हुँदैन, त्यसका निम्ति खबरदारी चाहिँ गरिरहनु पर्छ। र तर यो परिस्थिति रहन्जेल फेरि कविले लेखिरहन्छ क्या, कविले लेख्छ, कविलाई लेख्नु हुँदैन भन्नु पनि हुँदैन, सन्देश दिनुपर्छ। गाली मात्र गरियो, विरोध मात्र गरियो भने त्यो कवि पनि वितण्डावादी हुन्छ। वितण्डा भनेको के भने आफ्नो पक्ष केही नहुने, अर्काको विरोध मात्रै गर्यो भने त्यो कविले पनि दायित्व पुरा गरेको, निर्वाह गरेको ठहर्दैन। त्यसैले कविले समकालीन तिता पक्षहरू, कुरूप पक्षहरूको चित्रण पनि गर्ने, तिनमाथि प्रहार पनि गर्ने र अनि बाटो पनि देखाउने काम गर्नुपर्छ। त्यो कविको दायित्व पनि हो भन्ने मलाई लाग्छ। र अहिले यो कविहरू, स्रष्टाहरू हामी अलि बढी भुत्ते हुँदै गएका कारणले पनि हाम्रो राजनीति, हाम्रो प्रशासन, हाम्रो शिक्षा, हाम्रो समाज अलिकति बढी चाहिँ बिग्रिँदै बिग्रिँदै गएको हो कि जस्तो देखिन्छ। त्यसमा स्रष्टाहरूको खबरदारी आवश्यक छ। यत्तिका कविता चाहिँ लेख्नुपर्छ। तर कुरा के हो भने अब फेरि नकारात्मक नै नकारात्मक चित्रण पनि हामीले गर्नु हुँदैन। सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवैलाई एउटा तटस्थ आँखाले हेर्ने, कुरूप पक्षमाथि निर्मम प्रहार गरेर सही मार्गमा अगाडि बढ्न प्रेरित गर्ने हो। यति कुरा भन्छु र कविता लेख्नका निम्ति, सिर्जनाका निम्ति म फेरि पनि के भन्छु भन्दाखेरि हामीले कवितालाई हल्का नबनाउँ क्या। हिँड्दा हिँड्दै, डुल्दा डुल्दै, घुम्दा घुम्दा ख्यास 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 यहाँ कागजमा टिप्ने र सुनाइहाल्ने, यो गरियो भने कविताको अवमूल्यन हुन्छ, कविको पनि अवमूल्यन हुन्छ। स्रष्टाहरूलाई समाजमा नेताले टेर्दैनन्, प्रशासकले टेर्दैन, अनि बौद्धिक मान्छेले टेर्दैनन्, अर्थशास्त्रीले टेर्दैनन् र कविहरू भनेका ए उडन्ते चाहिँ हुन् यिनीहरू भनेर एउटा बिम्ब दिमागमा बोकिरहन्छ र त्यही कोणबाट सधैँ मूल्याङ्कन गरिरहन्छन्। त्यो गर्न दिने वातावरण हामीले बनाउनु हुँदैन भन्दै हाम्रा कविताहरू, हाम्रा सिर्जनाहरू बढीभन्दा बढी, म मेरो कुरा टुङ्गो, बढीभन्दा बढी विचार त चाहियो चाहियो, तर विचारका साथसाथै बढीभन्दा बढी कलात्मक, बढीभन्दा बढी ध्वन्यात्मक, बढीभन्दा बढी प्रतीकात्मक, बढीभन्दा बढी लाक्षणिक, बढीभन्दा बढी व्यङ्ग्यात्मक या व्यञ्जनात्मक पनि बनाउन सक्नुपर्छ। र मैले पटक पटक भन्ने गरेको छु, कविता सुन्दा मस्तिष्कलाई झ्याम झ्याम हिर्काए जस्तो, जगाए जस्तो र हृदयलाई आहा क्या सुन्नुभयो भन्ने त्यो आनन्दको अनुभूति गराउन सक्ने किसिमका सिर्जना गर्ने प्रयत्न गरिरहनुपर्छ। तर लेख्ने फेरि यस्तो गर्न सकिएन भनेर लेख्नु छोड्नु हुँदैन नि। मैले ठाउँ ठाउँ भन्ने गरेको छु, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। त्यो 8 घन्टाको मनोरञ्जनभित्र फेरि तपाईँले कलात्मक सबैले गोपाल प्रसाद रिमाल, सबैले देवकोटा, सबैले माधव घिमिरे, सबैले उद्धव प्रसाद मिश्रकै जस्तै लेख्न सक्ने भन्ने हुँदैन, तर पनि लेखिरहनु पर्छ, सिर्जना गर्न छोड्नु हुँदैन भन्ने कुरा राखेँ। ल भन्नुहोस् तपाईँको कुरा गोविन्द सर।
मैले एउटा कुरा के भने तपाईँको कुरा कस्तो लाग्यो अहिले एक दुईवटा एकछिन एउटा कुरा कस्तो लाग्यो भने तपाईँले कवितामा प्रशासकले के भन्छ भन्नेतर्फ भन्दा त पञ्चायतको कस्तो भन्दाखेरि शोषकको अन्त्य नगरी शोषणको अन्त्य गर्ने भन्ने जुन छ नि,
शोषण रहित समाजको सिर्जना गर्ने भन्ने थियो पञ्चायत।
होइन, त्यसमा चाहिँ त्यस्तो किसिमको थियो। तर त्यही किसिमलाई त कतै पछ्याउन त खोज्नु भएको होइन जस्तो मलाई लाग्यो है यो कुरा।
किन छ त्यस्तो होइन, त्यस्तो होइन, मैले विचारमा त सम्झौता गर्नु हुँदैन भने त, तर है विचारलाई चाहिँ छोड्नु हुँदैन।
सिद्धान्त त राम्रो हो नि, प्रयोग कसरी गरियो भन्ने हो।
तर के हो भने तपाईँ हामीले विचारलाई पनि अब नभए त कुरा गरे भइगयो त, कुरा त अरूको ढङ्गले पनि गरिएकै हुन्छ त, सिर्जनालाई त गुणवत्तापूर्ण त बनाउनै पऱ्यो त। त्यो भनेको हो त्यो मैले चाहिँ विचारलाई छोड्ने भनेको छैन। पञ्चायतले शोषणरहित समाजको सिर्जना गर्ने भनेर चाहिँ भन्ने अनि शोषणका जराहरू त आफैमा दरबार थियो, आफैमा राजा थिए, अञ्चलाधीशहरू थिए, त्यो संरचनै त्यस्तै थियो नि त त्यस बेलाको त। त्यो चाहिँ होइन। अहिले गणतन्त्रकै त शासन भएन भनेर तपाईँ हामी त्यो तदनुरूपको आचरण बनाउनु निर्माण गर्नु पऱ्यो भनिरहेका छौँ। मदन भण्डारीको जस्तो आचरण के अरे निर्माण गरेर त्यसलाई चाहिँ अगाडि बढाउँ भनिरहेका छौँ त हामी चाहिँ।
पुरै विद्रोही भन्नु।
अनि कहाँ सिद्धान्तको सम्झौताको कुरा आएर आएको छैन। ल यति कुरा भन्दै अब आजको यस कार्यक्रममा उहाँहरूको विचारहरू सुन्ने मौका दिनुभयो, तपाईँहरूको कविता सुन्ने मौका दिनुभयो, मदन भण्डारी जीवराज आश्रितका बारेमा आफूले जानेका बुझेका र लागेका कुरा
बिहान जान नभए पनि यहाँ।
हो व्यक्त गर्ने मौका दिनुभयो र अनि समीक्षा गर्ने मौका पनि दिनुभयो, तपाईँहरूको कविता सुनेर आनन्दित हुने मौका पनि दिनुभयो। यसका निम्ति म फेरि पनि हाम्रा आदरणीय रामविनय सरलाई र तपाईँहरू आयोजक सबैलाई मेरो तर्फबाट पनि र हाम्रो चाहिँ आदरणीय वरिष्ठ पत्रकार, कवि, वकिल पनि हुनुहुँदो रहेछ, अधिवक्ता तीर्थ कोइरालाज्यूको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्छु, आभार व्यक्त गर्छु।
मेरो तर्फबाट
नमस्कार। सरले दुईटा लिनु एउटा एउटा मेरो
के लागेन कविता माथिको टिप्पणी पनि सुन्यो,
मेरो।
लिनु होला।
मलाई एउटा के पनि लाग्यो, एउटा कविता सुनाइहालेको भए आज चिरा चिरा चिरिने रहेछ, केसरा केसरा एउटा कविता रिफाइन भइहाल्थ्यो भन्ने जस्तो लाग्यो, कविता सुनाएको भए हुने रहेछ जस्तो चाहिँ लाग्यो।
ए हस्, एउटा मलाई दिनुभएको थियो
तर पछि पछि फेरि जगत सर हुनुहुन्छ, केही छैन र धेरै समय लामो समय बसिसकेको छौँ हामी।
जस्तो लाग्यो।